नमस्कार दर्शकवृन्द, फेरि पनि यो अर्ग्यानिक गफको अर्को एपिसोड लिएर म उपस्थित भइसकेको छु। र आजको अर्ग्यानिक गफको यो 62औँ एपिसोडमा हाम्रा दर्शक, शुभचिन्तक लगायत हामीलाई जति पनि माया गर्नुहुने हाम्रा मायालु दर्शकहरूप्रति हार्दिक अभिनन्दन साथै न्यानो स्वागत जनाउँदछु। र आज पनि यो कुराकानी गर्ने क्रममा आजको मेरो अतिथि हुनुहुन्छ तेज कुमार थापा, जो एकजना चाइल्ड राइट्स एक्टिभिस्ट हुनुहुन्छ र उहाँले करिब 20-21 वर्ष अघिदेखि बालबालिकाको हक, अधिकार र सुरक्षाको निम्ति कार्य गर्दै आइरहनु भएको छ। र आज उहाँ मेरो अतिथि हुनुहुन्छ र उहाँसँग विशेष गरेर आज हामी बालबालिकाहरूको सुरक्षा, हक, अधिकार माथि हामीहरू कुराकानी गर्नेछौँ। त्यसै कारण आजको हाम्रो अतिथिलाई सर्वप्रथममा यो आजको अर्ग्यानिक गफमा हार्दिक स्वागत जनाउन चाहन्छु। तेज कुमार थापा भाइ, तपाईँलाई हार्दिक स्वागत छ।
Thank you लेन दाजु।
तपाईँ ठिकै हुनुहुन्छ?
एकदम, म ठिकै छु।
धेरै वर्ष बादमा हाम्रो दुईजना फेरि भेट भयो है।
हजुर, एकदम।
अच्छा, तेज कुमार थापा भाइ, विशेष गरेर हामीहरूले धेरै भन्ने गर्छौँ होइन, सुन्ने पनि गर्छौँ, बालबालिकाहरूको हक, अधिकार, सुरक्षाको कुराहरू सुन्ने गर्छौँ विशेष गरेर है।
हजुर।
र हामीले त्यसमा एक्चुअली चाहिँ के हो त, बालबालिकाहरूको हक, अधिकार र सुरक्षा त भन्दैछौँ, तर एक्चुअली के चाहिँ हो त, यो आज हाम्रो दर्शकहरूलाई विस्तृत रूपमा बताइदिनुहोस् न त।
धन्यवाद लेनी दाजु, एन्ड स्पेसली है, तपाईँलाई धन्यवाद यो विषयमा चाहिँ एउटा बोल्ने मौका है। कस्तो हुन्छ भने, ल नानीहरूले त अधिकार पाइरहेको छ भने, अब अधिकार भन्दा it means हामीले एजुकेसन दियौँ, खानपान दियौँ, द्याट त्यो मात्रै अधिकार हो नि। अब यसको पछाडि पनि है, नानीहरूको अधिकारको कुरा गर्दा जसरी अब ठुलोहरू है, एज अ एडल्टहरूको अधिकार हुन्छ, त्यसरी नै अब एउटा नानीहरूको अधिकार कुनै एउटा आम मान्छेले भनेर होइन, यो एउटा अन्तर्राष्ट्रिय स्तरमै अब यसको चाहिँ अब कुराकानी भएर है, अब के भन्छ, अब एकदमै लामो यसको डिस्कसनहरू भइसकेपछि तपाईँको 20th November 1989मा अब एउटा है अन्तर्राष्ट्रिय स्तरमा यसको चाहिँ चर्चा भयो है, जसलाई चाहिँ हामी भन्छौँ है UN Convention on Rights of the Child है, United Nation Convention on Rights of the Child। यो अन्तर्राष्ट्रिय स्तरमा यो भयो। किन अन्तर्राष्ट्रिय स्तरमा यो कुरा आउने पछाडि किन धेरै हो नि, हुनु त अब मानव अधिकार छ, नानीहरू पनि मानव अधिकारमा आउँछ, तर अब कस्तो हुन्छ भने निड, एउटा एडल्टको निड डिफ्रेन्ट हुन्छ है, एउटा नानीको निड डिफ्रेन्ट हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब उसमा चाहिँ के यो लाग्यो भने कि नानीहरूको अधिकार चाहिँ अब एउटा सेग्रिगेसन अलग हुनुपर्छ, किनभने उनीहरूको निड भिन्दै प्रकारको छ है। 20 नोभेम्बर 1989मा युएन कन्भेन्सन चाहिँ फर्स्ट टाइम यो भयो। युएन कन्भेन्सनमा पनि अब धेरै नानीहरूको राइट्स अनि इन्टाइटलमेन्ट्सको कुराहरू आउँछ है। उसमा चाहिँ तपाईँको देख्यो भने 54 आर्टिकल्सहरू चाहिँ छ। उसमा 54 आर्टिकल्समा नानीहरूको राइट्स के के छ, एउटा नर्मल राइट हरेक नानीहरूलाई कभर गर्ने, it's inclusive, not only the normal, सबै नानीहरूलाई चाहिँ होलिस्टिकली चाहिँ अब किनभने धेरैजना अब हामी नानीहरूको राइट्सको कुरा गर्दाखेरि चाहिँ अब सिरियाजहरूतिर हामी देख्छौँ है, त्यहाँ साना साना नानीहरू बाध्य भइरहेछ हतियार उठाउनु, फोर्सले उनीहरूलाई गरिरहेको छ। कति जग्गा अब हामी साउथ अफ्रिकाहरूतिर है, त्यस्तो कतिवटा कन्ट्रिजतिर जान्छौँ, मालन्युट्रिसन नानीहरू आज पनि जहाँ चाहिँ अब एउटा डेभलप भइसकेको कन्ट्री या डेभलपिङ कन्ट्री छ, आजको डेटमा पनि एउटा कुपोषित नानी हुनु भने चाहिँ अब कहीँ न कहीँ there is a gap है। सो त्यो विषयलाई लिएर चाहिँ अब धेरै अब उसमा लाग्यो। अब युएन कन्भेन्सनमा के छ, राइट्स मात्रै होइन, उसमा चाहिँ हरेक स्टेक होल्डर्सको, गभर्मेन्टको के रोल हुन्छ, सिभिल सोसाइटीको रोल्स के हुन्छ, प्यारेन्ट्सहरू गार्जियनको रोल के हुन्छ नानीहरूलाई अधिकार इन्स्योर गर्नुको लागि चाहिँ यो जरुरी आयो। किनभने अब त्योभन्दा अगाडि नानीहरूको बाल अधिकारको कुरा चाहिँ स्पेसिफिकली कसैले पनि गर्दैन, ठुलोहरूले नै गर्छ नि त। ए, मेरो राइट्स छ, यस्तो छ, हरेक कुरामा लिगल राइट्सको कुरा गर्छ है, अरू अब एउटा सोसल वेलफेयर स्किम्सहरू छ, इन्टाइटलमेन्टको कुरामा छ। तर नानीहरू किनभने यस्तो छ नि त, नानीहरूकोमा कुनै अब एउटा चिल्ड्रेन भोइसलेस, अब उनीहरूको आवाजलाई कसैले पनि भ्याल्यु दिँदैन। So this is the convention जसले नानीहरूलाई चाहिँ त्यो एउटा लिगली या इभन हाम्रो इन्डियन कन्स्टिट्युसनमा पनि नानीहरूलाई कतिपय उसमा अधिकारहरू चाहिँ छ। तर यसको चाहिँ बेस नै अब युएनसिआरसी हो, जहाँ आज देख्छौँ धेरै सिभिल सोसाइटिज बाल अधिकारको विषयमा काम गर्छ, उसको सबैको बेस चाहिँ युएनसिआरसी हो।
त्यहाँबाट नै अब किनभने 89 11 डिसेम्बर 1992मा चाहिँ गभर्नमेन्ट अफ इन्डियाले यसलाई चाहिँ रेटिफाई गर्नुभएको छ, मतलब स्वीकार गर्नुभएको छ, एउटा जिम्मेवारी लिनुभएको छ कि अब हाम्रो सम्पूर्ण देशमा चाहिँ अब हामी नानीहरूको अधिकारलाई चाहिँ सुनिश्चित गर्छौँ भनेर। त्यसको पछाडि चाहिँ अब हाम्रो सरकारले चाहिँ अब हरेक, किनभने कुनै पनि कसैले पनि अब यो कुरालाई स्वीकार गरिसकेपछि चाहिँ उनीहरूको जिम्मेवारी बनिन्छ कि उहाँले चाहिँ अब बाल अधिकारको क्षेत्रमा चाहिँ के के काम गर्नुभएको छ है। त्यसको पछाडि चाहिँ अब सरकारले, हरेक सरकारले चाहिँ अब एउटा आफ्नो रिपोर्ट कार्ड पठाउँछ युएनलाई चाहिँ हरेक 4 वर्षमा चाहिँ। सो त्यसरी नै अब जो हामी देख्छौँ नि धेरै जस्तो तपाईँको Right to Education Act आयो, हाम्रो कन्स्टिट्युसनमा थियो एलिमेन्ट्री एजुकेसन, तर कता न कता चाहिँ यो कहाँ आयो भने चाहिँ यो युएनसिआरसीको हामीले जुन साइन गरेको छ है 11 डिसेम्बरमा, उसको लाग्यो या हामीले चाहिँ यो अचिभ गर्नुपर्छ, वान अफ the goal भनेर चाहिँ। आइसिडिएसको प्रोग्राम्सहरू आयो है, प्रोटेक्सनको स्किम्स आयो, आइसिपिएस त्यति बेला इन 2006मा चाहिँ है। सर्वशिक्षा अभियानको जुन क्याम्पेन भयो, शिक्षा अधिकार, चाइल्ड म्यारेज एक्ट आयो 2006, यो सबै बेस चाहिँ युएनसिआरसी हो। किनभने कता न कता नानीहरूको हक, नानीहरूको अधिकारलाई चाहिँ सुनिश्चित गर्नु हो भने चाहिँ this is the, यो चाहिँ हो बाल अधिकारको चाहिँ अब बेस। किनभने अब नानीहरू चाहिँ अब स्पिचलेस थियो, उनीहरूको हकको लागि कसले बोलिदिने, अब बोल्यो भने चाहिँ लास्टमा त किताबै पल्टाउने हो नि त, कहाँ चाहिँ छ लेखेको छ, अब यो हिसाबले चाहिँ नानीहरूले चाहिँ पाउनु पर्यो। So this is the एउटा इन्टरनेसनल इन्स्ट्रुमेन्ट हो अन्तर्राष्ट्रिय स्तरमा। सो यो एभ्री इयर्स यसमा भइरहेको छ है। आउने टाइममा चाहिँ यो चाहिँ बाल अधिकारको इतिहास हो। उसमा चाहिँ मेनली हामी भन्छौँ है, चारवटा चाहिँ उसको चाहिँ पिलर्स, जसरी हामी घरमा पिलर्सहरू लगाउँछौँ, त्यसरी चाहिँ UNCRC is the main four pillars छ तपाईँको। राइट टु सर्भाइभल है, right to protection, right to participation and right to development. So यो होलिस्टिकली एउटा नानीहरूको यो चारवटा पिलर्समा चाहिँ थुप्रै राइट्सहरू आउँछ। उनीहरूको बर्थ है, बर्थलाई सुनिश्चित गर्ने होइन, उनीहरूको खानपान, nutrition, medical care and facilities, education, खेलकुद, पार्टिसिपेसन सबै। सो मेनली चाहिँ अब बाल अधिकारको यो बेस छ, जहाँबाट चाहिँ अधिकारको कुरा आउँछ। That's why अब आज जस्तो सिभिल सोसाइटीहरूले नानीहरूको अधिकारको कुरा आउँछ।
ओके, यो तेज कुमार भाइ, जस्तो यो कुराहरू हाम्रो गाउँठाउँको, हाम्रो समाजको नानीहरूले के यो पाइरहेको छ त? यो अधिकारहरू, सुरक्षाहरू पाइरहेको छ? यदि पाइरहेको छ भने कसरी पाइरहेको छ त?
या, डेफिनेटली। अब अहिलेको समय जुन छ, किनभने अब एकदमै हामी के भन्छौँ, एकदमै मोडर्न उसमा आइसकेको छौँ, धेरै चेन्जेस आएको छ आफ्टर है। अब गभर्मेन्टको धेरै स्किम्सहरू उसमा आयो होइन। अब चेन्जेसहरू चाहिँ नानीहरूमा पनि हामी धेरै एजुकेसनमा जुन एउटा मोडर्नाइजेसन आयो है, एजुकेसनमा मोडर्नाइजेसनहरू आयो, एजुकेसनलाई बेसी फोकस एन्ड अरू कतिवटा चाहिँ नानीहरूको जुन गभर्मेन्टको सोसियल वेलफेयर प्रोग्राम्सहरू छ, त्यसमा आयो, पाइरहेको छ नानीहरूलाई। तर कता न कता there is a other things, किन भन्छ, यसो भन्छ नि, कुनै कुरा अगाडि बढ्दै जान्छ, च्यालेन्जेस, डिफ्रेन्ट टाइपको च्यालेन्जेस पनि आउँछ। कुनै ग्रोथसँग चाहिँ डिफ्रेन्ट प्रकार, पहिला अर्को च्यालेन्जेस थियो होला कि अब क्वालिटी एजुकेसन थिएन, अब क्वालिटी एजुकेसन अर्को च्यालेन्जेस आयो होला, किनभने अब अलग अलग जग्गामा अलग अलग डाइनामिक्सहरू चाहिँ छ होइन। हिलमा चाहिँ हुनसक्छ अलिकति टाढो छ, अलिकति नानीहरूलाई बेसी हिँड्नुपर्छ, हिँड्नु त पहिला पनि पर्थ्यो होइन, तर पहिला डिफ्रेन्ट लेभलको च्यालेन्जेस थियो, अब अहिले डिफ्रेन्ट लेभलको च्यालेन्जेसहरू चाहिँ, च्यालेन्जेस चाहिँ छ। अब च्यालेन्जेस त हरेक स्टेपमा आउँछ। अब यहाँदेखि अरू नानीहरूलाई केही फेसिलिटी पाउँछ, हुन्छ, तर अब किनभने इन्डिया एउटा लार्जर पपुलेसन भएको कन्ट्री हो होइन। सो त्यसले गर्दाखेरि यसमा चाहिँ अब सरकार, सिभिल सोसाइटी सबजनाले चाहिँ मिलेर चाहिँ आफ्नो आफ्नो जिम्मेवारी चाहिँ, not only खालि सरकारले मात्रै गरेर चाहिँ हुँदैन, अब एउटा सोसियल मान्छेले आफ्नो जिम्मेवारी पनि लिनु पर्यो है। सो त्यस्तो छ, अधिकारको पाइरहेको छ। म त लाग्छ अहिलेको हिसाबले चाहिँ I think is children are getting very good, decent. अब हाम्रो पालामा देख्नुभयो नि त तपाईँले चाहिँ, कहिले नसुनेको अब यसो अवेरनेस। इभन म स्कुलमा पढ्दाखेरि चाहिँ मैले 12 पास गरेर जब चाहिँ म यो प्रोफेसनमा एउटा भोलिन्टियर गर्नु जाँदाखेरि चाहिँ 2004मा है, मैले त्यति बेला फर्स्ट टाइम सुनेको बाल श्रम शब्द भनेर।
अच्छा, अच्छा।
हामी कहिले स्कुलमा सुनेन नि। अहिलेको त नानीहरू हेर्नु न त, अब सानोदेखि नै कसैको घरमा काम गर, यसो काम गर्नु हुँदैन, 109मा कल गर्छु भनेर चाइल्ड लेबर भन्छ होइन। It means त्यो कन्सेप्ट उनीहरू कता न कता अहिलेको नानीहरूको माइन्डमा छ, that education अब त्यो लेभलमा उनीहरूकोमा पुगेको छ। So I think is अहिलेको नानीहरूले चाहिँ पाइरहेको मेबी या अब 100% नहुनुसक्छ, किनभने not only म यो लोकलिटीको कुरा मात्रै होइन, अब एन्टायर अब इन्डियाको अदर इन्डियाको उसमा देख्यो भने या there is अहिले छ लेकिङ जहाँ चाहिँ अब हरेक नानीलाई चाहिँ पुग्नु सकेको छैन। किनभने राइट्सको कुरा गऱ्यो भने चाहिँ not only the एउटा डिफ्रेन्ट लेभल अफ चिल्ड्रेन हो नि त, होइन? किनभने अब कानुन हिसाबले देख्यो भने नानीहरू अलग अलग क्याटेगोरी, चिल्ड्रेन विथ स्पेसल निडको नानीहरू छ, होइन? Child in need of care and protection छ, अनि children in conflict with law छ। दिस अलग अलग क्याटेगोरीको नानीहरू हुन्। अलग अलग क्याटेगोरीको नानीहरूको निड अलग अलग हो, उनीहरूको लागि अलग अलग स्पेसलाइजेसन चाहिँ हुनु पऱ्यो। सो त्यो कहीँ न कता न कता अब एउटा च्यालेन्जेस चाहिँ छ है, ग्याप पनि भन्नु सकिन्छ कि there is somewhere gap, त्यो चाहिँ छ। अब 100% चाहिँ छैन।
अच्छा, यो अब जस्तो अब अहिले होइन, हामीले त्यसमा के देखिरहेको छौँ भनेदेखि हाम्रो समाजमा होइन, अब सबै छ हाम्रो समाज होइन, हाम्रो समाजमा के भइरहेको छ भने एउटा सेक्सुअल एब्युज, चाइल्डहरू सेक्सुअल एब्युज भइरहेको छ होइन, अर्ली चाइल्ड म्यारिजहरू भइरहेको छ। यो एक्चुअली के कारणले यो भइरहेको छ त?
तपाईँले एकदमै यो सवाल एकदमै राम्रो सवाल गर्नुभयो है। अनि राम्रो इन the sense अब या सुन्दाखेरि चाहिँ अब दुःख लाग्दो पनि हो कि साँच्ची नै यस्तो तस्बिर चाहिँ अब एउटा टाँसिएको छ अब समाजकोमा। पहिला त अरू भन्छ नि एउटा मोडल भिलेजहरू त्यसो भन्छ, अब अहिले चाहिँ ओ यस्तो जग्गामा यस्तो घटनाहरू बेसी हुँदैछ भनेर चाहिँ that tagline चाहिँ आउँदैछ। त्यो चाहिँ अब it's very sad है। अब त्यसमा अब थुप्रै कुराहरू चाहिँ पुस फ्याक्टर छ अब है। या डेफिनेटली एउटा त कुरामै पोजिटिभ पार्ट साइडमा भन्यो भने चाहिँ यस एटलिस्ट रिपोर्टिङ चाहिँ हुँदैछ, किनभने त कानुन हुनुभन्दा अगाडि पनि भइरहेको थियो। तर पहिला चाहिँ के थियो डाइनामिक्स चाहिँ, सोसल डाइनामिक्स है, हाम्रो समाज लाजको विषय हो, अप्ठ्यारो हुन्छ, बिहा हुँदैन भनेर डरले चाहिँ रिपोर्ट हुन्थेन। फेरि अब लिगल अब अर्कै च्यालेन्जेसहरू हुन्थ्यो। तब अहिले के छ भने या एउटा अवेरनेस डेफिनेटली है, गभर्मेन्टको जुन एफर्ट, सिभिल सोसाइटीको जुन एफर्टले चाहिँ मान्छेहरूकोमा यो अन्डरस्ट्यान्डिङ चाहिँ आयो, यो चाहिँ गलत हो भनेर चाहिँ, यो लुकाउने कुरा होइन, यो चाहिँ अब रिपोर्ट गर्नुपर्छ, भन्नुपर्छ। एटलिस्ट आज चाहिँ हामी चाइल्ड सेक्सुअल एब्युज शब्द जुन भन्दैछौँ यो कहीँ न कहीँ यही हो, त्यो अवेरनेसको नतिजा हो कि मान्छेकोमा त्यो कन्सेप्ट this is wrong है।
पक्का।
एउटा चाहिँ अनि अर्को जुन यसको इमेज छ त्यो चाहिँ के छ भने चाइल्ड सेक्सुअल एब्युज जुन छ अब उसमा पुस फ्याक्टरहरू छ थुप्रै है।
अच्छा।
उसमा कस्तो छ भने एउटा रेस्पोन्सिबिलिटीको कुराहरू आउँछ है। अर्को चाहिँ जुन एनसिआरबीको जुन नेसनल क्राइम रेकर्डमा ब्युरोको जुन छ उसमा चाहिँ भन्छ मोस्ट अफ बेसी चाहिँ जुन नानीहरूलाई एब्युज गर्ने मान्छेहरू चाहिँ that the known person, चिनाजाना मान्छेहरू चाहिँ बेसी छ। अब चिनाजाना मान्छे बेसी हुँदाखेरि के भन्दा अर्को लेभलको च्यालेन्ज आयो अब है। किन मेरो एक दुईवटा केसमा कस्तो थियो भने चाहिँ एउटा नानीलाई चाहिँ उसले आफन्तले नै अब फुपाले एब्युज गर्यो।
अच्छा।
है। फुपाले एब्युज गर्दाखेरि चाहिँ अब नानीलाई याद छ ऊ मेरो फुपा हो। अब मैले कम्प्लेन गर्दाखेरि चाहिँ मेरो फ्यामिलीले चाहिँ डेफिनेटली सपोर्ट गर्दैन, डेफिनेटली फुपा, मेरो फुपा कसरी फुपा, अब मैले बोलेँ भने चाहिँ मेरो फुपा जेल जान्छ होइन। सो त्यो एउटा सोसल के भन्छ भने डिलेमा चाहिँ अब नानीहरूकोमा, किनभने हामी ठुलोभन्दा बेसी चाहिँ नानीहरूको माथि चाहिँ मेन्टली त्यो प्रेसर, त्यो मेन्टली अब मनोवैज्ञानिक दबाब चाहिँ नानीहरूको माथि चाहिँ हुन्छ है। नानीलाई यति त याद हुन्छ नि, अब एउटा केसमा चाहिँ आफ्नै बाउ थियो, अब नानीलाई त याद छ नि मैले कम्प्लेन गरेँ भने मेरो बाबा जेल जान्छ, दो मेरो बाबाले गलत गरेको हो, तर अब मैले मेरो बाबाको अगाडि बोल्यो भने मेरो बाबा जेल जान्छ। सो कति चाहिँ सोच्नु त ट्रमा चाहिँ हुन्छ त्यहाँ नानीहरूको माथि चाहिँ। अब हुने रिजन त अब के छ भने अब अहिलेको चाहिँ के छ भने जुन यो प्रकारको एक्सपोजर चाहिँ बेसी भयो है, डिजिटल दो नो, अब डिजिटलको राइट पार्ट पनि छ, भने गुड पनि छ, ब्याड पनि छ, कुनै पनि होइन। मिसयुज गऱ्यो भने अब ब्याड भयो। अब मिसयुजमा चाहिँ के छ भने अब किनभने अब एक्सेस टु होइन टेक्नोलोजीको है सबै जग्गा पुग्नु पऱ्यो, राइट टु इन्फर्मेसन्सहरूको जुन छ पुगिरहेछ अहिले। पहिला चाहिँ खबर कागज पढ्नु पर्थ्यो, पर्खिनु पर्थ्यो, अब खबर कागज छाप्नुभन्दा अगाडि न्युज आइसकेको हुन्छ डिजिटली।
पक्का।
It means के भयो भने सरकारको या जुन एउटा एफर्ट थियो कि हरेक मान्छेलाई चाहिँ Right to information पाउनुपर्ने। टाइमली इन्फर्मेसन त आजको डेटमा उनीहरूले लाइभ इन्फर्मेसन उनीहरूको पकेटमा छ, पाइरहेको छ। तर उसको अर्कोपट्टि मिसयुज गर्छ नि त। किनभने अब सोसियल मिडियामा चाहिँ हामी देख्छौँ नि, इफ तपाईँको लाइक्स कस्तो छ, अब तपाईँ कस्तो कुरालाई लाइक्स गर्नुहुँदैछ, इफ तपाईँलाई अलिकति के भन्छ त्यसलाई भल्गर कुरालाई लाइक्स गर्नुहुँदैछ भने तपाईँले त्यो रिलेटेड कन्टेन्ट पाउनुहुन्छ। त्यो हुँदाखेरि कता न कता भन्छ नि अब हार्मोन्स अब एक्टिभ हुन्छ है। अर्को चाहिँ कता न कता अब नसा पनि उसको मान्छे मातिसकेपछि चाहिँ यस्तो कुराहरू गरिरहेको हुन्छ, एक्सपोजर पाएर। अब यो प्रायः चाहिँ अब देख्यो भने फेरि अर्को हुन्छ, गर्ने मान्छेले कस्तो हुन्छ भने उनीहरूले चाहिँ देखिरहेको हुन्छ फ्यामिली डाइनामिक्स। यो नानीको फ्यामिलीमा बाबुआमा मातिरहेको हुन्छ, नानीलाई हेर्नु टेकिङ, उनीहरूले एडभान्टेज लिन्छ त्यो कुराको। उनीहरूले अब नानीलाई उनीहरूले चाहिँ अब थ्रेट गरेको हुन्छ, डर देखाएको हुन्छ, ब्ल्याकमेल गरेको हुन्छ। हामी देख्छौँ नि धेरै कतिवटा कुरामा चाहिँ ब्ल्याकमेल गर्छ, तिमीले भन्यो भने अनि फेरि हुन्छ नानी त हो नि त, नानीलाई कसरी चाहिँ ब्रेन वास गर्छ, अब यो भन्यो भने तिमीले भन्यो भने तिमीलाई लाज हुन्छ। सो that's कतिवटा नानीले भन्दैन होइन, कतिवटा चाहिँ भन्छ तिमीले यस्तो गऱ्यो भने चाहिँ तिम्रो बाबा आमालाई केही न केही उनीहरूलाई यस्तो थ्रेटनिङ दिन्छ जहाँ चाहिँ अब उनीहरूलाई लाग्छ कि होइन we have to remain silent हो। स्पेसली अब गाउँ बस्तीको नानीहरू स्टिल हामीलाई अब टाइम लाग्छ त्यो नानीहरूलाई चाहिँ अब यो लेभलमा आएर अगाडि आएर बोल्नु। दो अब अहिले धेरै केसेसमा चाहिँ होइन कम्प्लेनहरू भइरहेको छ, दो एकदम होइन हाम्रो ल इन्फोर्समेन्टहरू they are very active होइन, doing good job. Awareness civil सोसाइटीले गरिरहेको छ, गभर्मेन्टले पनि गरिरहेको छ। त्यो अवेरनेस गर्न थियो जब कि आज तपाईँहरू हामी यो विषयमा चाहिँ अब डिस्कस गरिरहेको छौँ, नभए हाम्रोमा त्यो अवेरनेस थिएन नि त।
पक्का पक्का।
तर इस्युज त पहिलादेखि नै थियो नि, आज यो इस्युज चाहिँ हामी डिस्कस गर्दै it means त्यो अवेरनेस चाहिँ हाम्रोमा आयो कता न कता माध्यमबाट चाहिँ। सो यो पुस फ्याक्टर चाहिँ छ उसमा, जसमा चाहिँ अब I think is हरेक कसैको भूमिका चाहिँ हुनसक्छ। मैले चाहिँ I think is धेरै अगाडि चाहिँ यस्तो घटना चाहिँ देखेको थिएँ एक जग्गा। म गएको थिएँ, धेरै पुरा त्यहाँ जमघट लागिरहेको थियो।
अच्छा अच्छा।
अब जमघट लाग्दाखेरि त अब हामी हुन्छ टाउनतिर चाहिँ जाँदाखेरि चाहिँ के को जमघट हो अलिक हेरौँ भनेर चाहिँ के हो पहिले त्यो साँपवाला यसो खेल देखाउनेहरू आउँथ्यो, त्यस्तो केही खेल छ कि भने हेरेँ थिएँ नि त, सोधेँ मैले चाहिँ, पस्नु पाएन नि त, सोधेँ एक दुईजनाले के हुँदैछ, होइन त्यो अब गाउँको एकजना टिचरले चाहिँ नानीलाई अब हातपात गरेछ, सो शिर उठाउँदैछ भने।
अच्छा। अच्छा।
अब त्यो शब्द के हो यो शिर उठाउँदैछ भने पछि बुझ्दाखेरि ए लो माफी पो माग्दैछ भनेर चाहिँ अब हो, अब के भएर माफी माग्दैछ उसले यसरी चाहिँ उसलाई सेक्सुअली एब्युज चाहिँ हातपात लागेको थियो।
अच्छा।
सो अब समाजले नै भने अब यो कुरा चाहिँ कहीँ न कहीँ अब समाजले पनि बुझ्नुपर्ने हो भने चाहिँ अब डिफ्रेन्स कि अब कस्तो कुरा चाहिँ समाजमा अब एउटा के भन्छ भने त्यसलाई अब कोड जस्तै चलाउँछ लोकल होइन जान्दा, तर त्यस्तो होइन। अब यो कुरा चाहिँ चाइल्ड सेक्सुअल एब्युज चाहिँ कस्तो हुनु पऱ्यो, जिरो टलरेन्स। यसलाई चाहिँ होइन, यसलाई हामी डिल गर्ने होइन, यसलाई चाहिँ अब कानुन हिसाबले चाहिँ जुन प्रकारको हुन्छ त्यो हिसाबले चाहिँ हामीले गर्नु पऱ्यो। सो I think is यसमा यो फ्याक्टर्सहरू चाहिँ छ, अब पोभर्टी छ होइन, छ अब कुनै कुनै कारण त अब लास्टमा चाहिँ अब त्यही हो नि त, अब भोगी चाहिँ अब नानीहरू नै हुन्छ। या दो म नो डाउट प्यारेन्ट्सहरूले पनि सफर गर्छ, तर म्याक्सिमम् केसेसमा चाहिँ नानीहरूले चाहिँ 99%मा नानीहरूले चाहिँ बेसी सफर गर्छ। प्यारेन्ट्सले बुझ्नु पऱ्यो, प्यारेन्ट्सले अर्को प्रकारले बुझाउँछ, लो नानी यस्तो भन्यो, लो हाम्रै आफ्नै छ, बाबा छ, फुपा छ, मामा छ, यही हुन्छ नि नन पिपल चाहिँ। या कोही फेरि पोजिसनमा भएको मान्छे हुन्छ, पावरवाला मान्छे हुन्छ, ल नभन अप्ठ्यारो हुन्छ, हामी समाजमा बस्नु पाउँदैन, यस्तो प्रेसर छ। These are the push factor, यो सबै पुस फ्याक्टर हो जहाँ चाहिँ अब कति जग्गामा चाहिँ नानीहरूको आवाज दबिरहेको हुन्छ।
अच्छा, यस्तो बेलामा चाहिँ के गर्नुपर्ने त अन्त? के गर्दा चाहिँ ठिक हुन्छ? जस्तो यसमा यति बेला सिभिल सोसाइटीहरू, सङ्घ संस्थाहरू भयो होइन, योसँग सम्बन्धित विभागहरू भयो, यस्तो बेलामा चाहिँ के गर्नुपर्ने ठिक होला?
डेफिनेटली अब यस्तो छ, उसमा फर्स्ट चाहिँ के छ भने चाहिँ रिपोर्ट गर्नै पर्छ यसमा चाहिँ, किनभने नानीको सुरक्षाको विषय हो यो चाहिँ। अब के ग्यारेन्टी छ त्यो मान्छेले जसले चाहिँ नानीलाई सेक्सुअल एब्युज गरेको छ आज चाहिँ कम्प्लेन गरेन भने भोलि पर्सि उसले गर्दैन, उसको आज कम्प्लेन गरेन भने उसलाई उसको मनोबल बढ्छ नि, ए मलाई कसैले के गर्नु सक्दैन, सो त्यो नानी फेरि एब्युज हुने चाहिँ चान्सेस हुन्छ। सो फर्स्ट त रिपोर्ट हुनु पऱ्यो, जो पनि होस्, चाहे रिलेटिभ होस् चाहे नन पर्सन जो पनि होस्, कानुनले पनि भन्छ म्यान्डेटरी रिपोर्टिङ। रिपोर्टिङ चाहिँ फर्स्ट हो, फर्स्ट एन्ड फरमोस्ट। त्यहाँदेखि चाहिँ उसको के प्रोसिजर हुन्छ जुन हाम्रो कन्ट्रीको जुन पक्सो छ, Protection of Children from Sexual Offence, उसको तहत चाहिँ अब आफ्नो प्रोसिजर हुन्छ एउटा। सेकेन्ड चाहिँ के छ भने नानीलाई एउटा कम्फर्टेबल फिल गराउने, not fault finding होइन कि ला तिम्रै गल्ती हो। स्पेसली जब एडोलेसेन्ट नानीहरू हुन्छ नि, तिमी बेसी चम्किँदै हिँड्छौ भन्छ नि। सो त्यो होइन, अब उसलाई किनभने यो त हाम्रो छोरी हो नि त।
पक्का पक्का।
फल्नाको छोरी, फल्नाको छोरी नि, हाम्रो छोरी हो, हाम्रो सोसाइटी मिन्स हाम्रो छोरी। जब तपाईँले आफ्नो समाज भन्दाखेरि हाम्रो समाज भन्छ नि, मेरो समाज भन्दैन, हाम्रो समाज भन्छ, ओनरसिप आउँछ नि त। त्यसरी पनि कुनै पनि नानीसँग केही हुँदाखेरि चाहिँ यस, यो हाम्रो नानी हो, यो तेजको नानी हो, फल्नाको नानी भनेर होइन, हाम्रो नानी हो, उसलाई चाहिँ सुरक्षा दिने आफ्नो सोसाइटीमा, आफ्नो गाउँमा, यो हाम्रो दायित्व हो। सो उसलाई त एउटा इमोसनली चाहिँ त्यति बेला चाहिँ त्यो नानीलाई सपोर्ट गर्नुपर्छ। Yeah, it is not your fault, तिम्रो केही भुल होइन यो चाहिँ, नडराउ, we are with you, हामी तिमीसँग छौँ भनेर चाहिँ त्यो कम्फर्टेबल फिल गराउनु पर्ने हो नानीहरूलाई चाहिँ। किन त्यो चाहिँ त्यति बेला नानीलाई एकदमै जरुरत हुन्छ। किनभने कुनै यसो सोच्नुहोस् न, नानीले आफ्नो कसैको माथि गरेको ट्रस्ट गुमाइसकेको छ। अब कुनै काकाले नानीलाई एब्युज गरेको छ, काका it means के बुझिन्छ भने काका is a protector, आफूभन्दा जो ठुलो छ दाजु is a protector, उसलाई सुरक्षा गर्ने मान्छे हो, उसलाई माया गर्ने मान्छे हो। सुरक्षा दिने माया गर्ने मान्छेले नै उसँग गर्यो भने फर्स्ट नानीको ट्रस्ट त त्यहाँ ब्रिच भइसक्यो।
पक्का पक्का।
सो फेरि नानीले कसैको माथि चाहिँ विश्वास गर्नु एकदमै साह्रो पर्छ। एज अ एडल्ट हामीलाई पनि हुन्छ, त्यस्तो नानीहरूलाई पनि त्यो फिल हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ अब हामीले नानीलाई चाहिँ कम्फर्टेबल चाहिँ फिल गराउनु, not the भन्छ लिड क्वेसन, किन तिमीले गयो, तिमी राति किन गयो, तिमी त्योसँग नजानु पर्ने थियो, सोच्नु पर्ने थियो, यो नखानु पर्ने, त्यो होइन। अब उसलाई कम्फर्टेबल फिल कसरी चाहिँ गराउने, उसलाई एउटा सेफ फिल कसरी चाहिँ गराउने भन्ने कुरा चाहिँ इमोसनली चाहिँ अब नानीलाई चाहिँ त्यस्तो सपोर्ट चाहिँ भयो भने चाहिँ अब नानीलाई पनि अब एउटा आँट आउँछ आफ्नो माथि भएको अत्याचारलाई चाहिँ बोल्नुको लागि चाहिँ। या प्यारेन्ट्सहरूको रोल हुन्छ, अरू सिभिल सोसाइटिजको रोल हुन्छ, सबले आफ्नो आफ्नो भूमिका वहन गरेको हुनुपर्छ अब यस्तो कुरामा चाहिँ है। जहाँ चाहिँ नानीलाई, जहाँबाट नानीको भयो त्यहाँदेखि चाहिँ नानीलाई अन्तिमसम्म चाहिँ नानीसँग चाहिँ अब हामीले साथ दियौँ भने चाहिँ डेफिनेटली पर्पेट्रेटर पनि डराउँछ। नानीहरूको माथि क्राइम गर्ने मान्छे उनीहरूलाई याद, उनीहरू यस्तो उयो भइसकेको, उनीहरूलाई याद हुन्छ, मेरो समाजले त मेरो विषयमा आवाज उठाउने होइन, यस्तो छ मेरो समाज, उनीहरूले मिलाइहाल्छ, इफ मेरोमा पैसा छ, मेरोमा पोजिसन छ, पावर छ भनेर फेरि अर्कै डाइनामिक्स हुन्छ फेरि, होइन? सो त्यसले गर्दाखेरि हरेक व्यक्तिले अब समाजको हरेक व्यक्तिले आफ्नो भूमिका चाहिँ अब निभाएको हुनुपर्छ। It's not, अब सोच्नुहोस् न, पर्टिकुलर आफ्नै नानीको माथि भयो भने चाहिँ तपाईँले आफ्नो नानीको हक अधिकारको लागि कति लड्नुहुन्छ, त्यसरी नै हो समाजको हरेक नानीको लागि त्यसरी नै सोच्नु पऱ्यो। अन्त अब हामी भन्नु सक्छौँ है, एउटा जसरी भन्छ नि अब, के भन्छ भने एउटा सुरक्षित समाज, सुरक्षित समाज सबैको लागि, not only नानी, सबैको लागि चाहिँ, होइन? अब उसको लागि समाजले पनि आफ्नो भूमिका के खेल्नु पऱ्यो भने कति जग्गा हामीलाई याद हुन्छ कहाँ जमघट हुन्छ, मात्ने मान्छे कुन दोकानमा बसिरहेको हुन्छ, त्यो रुटबाट हाम्रो नानी हिँडिरहेको हुन्छ, त्यो चाहिँ अलिकति नानीहरूको लागि चाहिँ अलिकति रिस्की जग्गा छ। अब त्यहाँको वरिपरिको घरले अलिकति आफ्नो जिम्मेवारी खेलिदियो भने, ओ नानीहरूको स्कुल जाने टाइम हो, तिमीहरू यहाँ चाहिँ के गर्दैछ, मात्ने, यो गर्नु पऱ्यो। सो एक्टिभ भूमिका एउटा भिजिलेन्स टाइपको चाहिँ भयो भने मात्रै अब हामी समाजमा यस्तो कतिपय कुरालाई हुनेवाला यो अपराधलाई, क्राइम अगेन्स्ट चिल्ड्रेन्सलाई हामी रोकथाम चाहिँ गर्नु सक्छौँ।
अब त्यसो भए अरू अहिले हाम्रो के भइरहेको छ भने हाम्रो नानीहरू त्यसै पनि सेफ छैन, आफ्नै घरमा, आफ्नै आफन्त बिचमा पनि सेफ छैन भन्ने कुरा त्यो छ। त्यो सँगसँगै के भइरहेको छ भने अहिलेको हाम्रो नानीहरूमा विशेष गरेर होइन, उनीहरूमा एउटा नसाको यो पनि आउँदैछ नि त, नसाको नराम्रो लतहरू लागिरहेको छ होइन। यो कुराहरू त न आफ्नो परिवारले सिकाउँछ न स्कुलमा सिकाउँछ होइन। तर यो नानीहरूमा यो नसाको लतहरू कसरी आइरहेको छ त, यो के कारण हो त यसको मेन रिजन?
अब यो पनि एकदमै क्वेसन चाहिँ है, कस्तो छ भने चाहिँ एकदमै लाग्ने है, मनमा लाग्ने क्वेसन हो, सवाल हो, इस्युज पनि एकदमै छ यो इस्युज है, देखेको छौँ। तर अब यसमा चाहिँ नि जुन चाहिँ अब नानीहरूमा लत लाग्ने है, अब यो लत चाहिँ कसरी लाग्दैछ नानीहरूलाई चाहिँ सबभन्दा पहिला चाहिँ यहाँ हो है। अब कुनै नानीले चाहिँ सिगरेट चुरोट खायो, कुनै नानीले बियर खायो है, त्यो चाहिँ अहिलेको चाहिँ के छ भने अब इभन एडल्ट होइन, हामी पनि अब चुरोट खानु is a proud feel गर्छ होइन। म पनि अब है स्कुल्समा हुँदा, कलेज हुँदाखेरि चाहिँ साथीहरू छ मेरो सर्कलमा, अब यो के भन्छ, माजा खाँदाखेरि चाहिँ साथीहरूले जिस्काउँथ्यो, ए के केटीहरू जस्तै सफ्ट ड्रिङ्क खाउँछ। बट it means अब त्यो जेन्डर हो त्यस्तो प्रकारको चाहिँ अब एउटा प्राउड फिल भनेको नि रक्सी खाने मान्छे अलिकति केटा मान्छे अलिकति है ताकतवर मान्छे भन्ने चाहिँ अब यो थियो।
केटा हो,
तर अब अहिलेको जुन डाइनामिक्स छ, मैले जुन अब्जर्भ गरेँ यहाँ चाहिँ कस्तो छ भने नानीले चाहिँ किन अब यो नसापट्टि चाहिँ नानीहरू चाहिँ भइरहेको छ, अट्र्याक्ट भइरहेछ, रिजन छ। पहिलो रिजन के छ भने चाहिँ हामीले नानीहरूलाई इन्भाइरोमेन्ट नै त्यस्तै दिएको छु नि। अब त्यो इन्भाइरोमेन्टको कुरा गर्दाखेरि घरको इन्भाइरोमेन्ट, सोसाइटीको इन्भाइरोमेन्ट है, अरू कतिपय जुन इन्भाइरोमेन्ट छ त्यो चाहिँ कस्तो छ, अब हाम्रै फङ्सन्सहरू हेरौँ न, घरमा कुनै अब यस्तो ग्रान्ड फङ्सन, नानीको बर्थडे छ भने चाहिँ सबै जमघट हुन्छ होइन। जमघट हुँदाखेरि चाहिँ बाबा आमाको साथीहरू, रिलेटिभ्सहरू आउँछ। त्यति बेला चाहिँ मैले धेरै जग्गा देखेको, अब सबै नहोला तर अब धेरै जग्गामा चाहिँ मेजोरिटीमा मैले देखेको छु, उनीहरूले पनि नानीको बर्थडेको नाममा चाहिँ अब रक्सी खाएकै हुन्छ। त्यो कुरा नानीले देखिरहेको हुन्छ नि त।
पक्का।
अन्त हामी नानीलाई कस्तो प्रकारको इन्भाइरोमेन्ट देख्छौँ? अब देख्छु कति जग्गामा यो रक्सी बेच्ने दोकानहरू है ओपन हुन्छ, रोडमा देख्छ। सो अहिलेको नानीहरूमा कस्तो हुन्छ भने यति डरलाग्दो जिज्ञासा हुन्छ, यो रक्सी चाहिँ के के खान्छ होला यत्रो पैसा दिएर, के त होला नि यसमा। फेरि अर्को चाहिँ हाम्रो प्यारेन्टल एजुकेसन कस्तो छ भने चाहिँ सुरुदेखि नै हामी नानीहरूको माइन्डमा भन्छ चाहिँ चुरोट खानु हुँदैन। नानी ओके, को को बेला नानीले सोधिहाल्छ किन खानु, बेसी बाठे नहोइ, बेसी सवाल गर्छ, खानु हुँदैन भने चाहिँ हुँदैन। कसैलाई अलिकति ज्ञानी छ भने ए चुरोट खायो भने मान्छे मर्छ भन्छ नि त, त्यसरी रक्सी खायो भने मान्छे मर्छ। अब नानीले नै अब्जर्भ गरिरहेको हुन्छ नि, मेरो पापाले डेली खाइरहेको हुन्छ, कोही पापा त तगडै छ, it means सही। किनभने हामी उनीहरूलाई सही एजुकेसन दिनुको लागि त्यो विषयमा सही जानकारी दिँदैन नि त। हामी के भन्छ भने रिस मान्छौँ है, रिसाउँछौँ नि त, के बेसी सवाल गरिरहेको भनेर भन्नु पऱ्यो नि, यो एजमा चाहिँ खानु हुँदैन, किन खानु हुँदैन, 1 2 3 4 5 यो रिजन छ भनेर। कसरी चाहिँ अब टिनेजमा चाहिँ अब तपाईँको बडी पार्ट्स सफ्ट हुन्छ, एल्कोहलले कस्तो प्रकारको असर पार्छ, छिटो बिग्रिन्छ होइन, बिग्रियो भने मेडिकल इस्युज हुन्छ, मेडिकलले फेरि तपाईँको एजुकेसनल ह्याम्पर हुन्छ, स्वास्थ्य, त्यसरी बुझाउन सक्नु पऱ्यो। तर हामी नानीले क्वेसन गरे कि हामी चाहिँ छिटो चाहिँ अब पिण्ड छोडाउनु चाहन्छ, ए एउटा एन्सर दियो, करायो सिधा, सबभन्दा बेसी छिटो। एउटा चाहिँ त्यो छ। अर्को छ कुनै पनि फङ्सनहरूतिर हामी हाम्रो घरमा चलाइरहेको, अब बिहातिर हेरौँ न अन्त, बिहातिर चाहिँ के बारहरू लगाएको हुन्छ नि त, देख्छ नि त नानीहरूले, के नानीहरूलाई थाहा नहोला? मेरोमा एकजना प्यारेन्ट्सहरू आउनुभयो है धेरै अगाडि, अब प्यारेन्ट्स, सर लु काउन्सिलिङ गर्नुपर्छ यसको त भने चाहिँ के चाहिँ भयो भने चाहिँ ना भने सर यो त मात्नै भएको छ भने। अब मैले नानीसँग बात गर्दाखेरि चाहिँ नानीले सर बियर त खाएको, मैले कुन चाहिँ क्राइम गरेको छु? मैले पनि क्राइम त होइन, तर तिम्रो एजमा चाहिँ नखानु पर्ने हो होइन, किनभने तिमी स्टुडेन्ट हो होइन, नखाएको राम्रो अहिले, किनभने यसले चाहिँ अर्गनलाई धेरै इफेक्ट पार्छ, तिमीलाई मेन्टली साइकोलोजिकली इफेक्ट पार्छ, फिजिकली इफेक्ट पार्छ, तिम्रो डेली अब क्रियाकलापमा इफेक्ट पार्छ भन्ने कुरा हो। अन्त नानीले भन्नु, होइन सर, अन्त खोइ मेरो सबजनाले खाइरहेको हुन्छ। देन उसले चाहिँ आफ्नो घरमा आफ्नो बर्थडेको इक्जाम्पल दिएको कि मेरो बर्थडेमा चाहिँ पापा मम्मी अनि फ्यामिलीको सबजनाले खायो भनेपछि ओकेजनली चाहिँ खानु मिल्दो रहेछ।
अच्छा, अच्छा।
सो उसले पनि अब बर्थडेतिर, साथीहरूको बर्थडेतिर गएर चाहिँ जङ्गलतिर चाहिँ यसरी बियर खानेहरू चाहिँ। सो सही प्रकारले उनीहरूलाई सम्झायो भने चाहिँ उसको इम्प्याक्ट, नेगेटिभ इम्प्याक्ट के हुन्छ होइन। सो एटलिस्ट अलिकति दिएको लागि चाहिँ फन हुन्छ। अब यो चुरोटकै हो, पियर प्रेसरमा कस्तो हुन्छ, पियर मैले साथी साथीमा कस्तो हुन्छ, हामी पनि सुनेको हो पहिला, सिगरेट खायो भने चाहिँ टेन्सन अलिकति हल्का हुन्छ भनेर। त्यस्तो केही छैन, उसमा निकोटिनले अलिकति नर्भ्सहरूलाई चाहिँ रिल्याक्स गर्दो रहेछ, त्यो मात्रै हो। तर अब एउटा अरू कुनै रिजन चाहिँ अब उसको चाहिँ छैन। That's not a long term, तर त्यसको चाहिँ नेगेटिभ स्वास्थ्यमाथि चाहिँ धेरै असर पार्छ नि त। त्यो नेगेटिभ पार्ट चाहिँ अब कसैलाई पनि याद छैन। सिधै भन्छ अब अलिकति टेन्सन चाहिँ हल्का हुन्छ भन्ने कुरा हो। सो त्यो किनभने अब अल इन अल भन्यो भने चाहिँ इन्भाइरोमेन्ट हो। हामीले नानीहरूलाई चाहिँ सही वातावरण दिन्छौँ, नानीहरू पनि सही वातावरण रहेर। अब त्यस्तो हो भने अब कतिजना प्यारेन्ट्सले नानीहरूबाटै मगाइरहेको हुन्छ, जब बडाको दोकानबाट एक बोतल लिएर आइज, भोलि दिन्छु पैसा भनिदिनु, त्यस्तो हुन्छ। चुरोट मगाउँछ नानीहरूलाई, अन्त नानीहरूले त हेर्छ नि त हो, डेली खाइरहन्छ, मगाइरहन्छ, कुन चाहिँ नानीहरूले ट्राई गरेर हेरौँ न के हुँदो रहेछ। त्यही हो अहिलेको कुरा। सो त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ अब being a parents, being a होइन कम्युनिटीको हामीले पनि सोच्नु पऱ्यो, हामी नानीहरूलाई जस्तो वातावरण दिन्छौँ नानीहरूले पनि त्यस्तो वातावरणमा हुर्किन्छ। अनि अब नानीहरूलाई ब्लेम गरेर भएन, यो मत्थु भयो, यो गन्जेडी भयो, होइन नि। यो कहीँ न कहीँ चाहिँ अब हामीले आफ्नो भुललाई पनि स्वीकार गर्नुपर्ने हो कि हामीले उनीहरूलाई चाहिँ त्यस्तो वातावरण चाहिँ दिनु सकेन, त्यो सोच्नुपर्ने। फ्यामिलीदेखि स्टार्ट हुन्छ, फेरि समाजदेखि स्टार्ट हुन्छ, फेरि वरिपरिदेखि चाहिँ स्टार्ट हुन्छ। अब डेफिनेटली अब स्कुलको अब एकाडेमिकली उनीहरूको आफ्नै एउटा करिकुलम हुन्छ। अब उनीहरूले एउटा त्यो नसा मात्रै लिएर चाहिँ हुँदैन नि त। सो अब उसमा किन कतिवटा रेस्पोन्सिबिलिटी सबै अब स्कुलले पढायो भने चाहिँ प्यारेन्ट्सको रोल के छ, प्यारेन्ट्सको भूमिका के छ? त्यति मात्रै स्कुल पुऱ्याइदिनु मात्रै भूमिका होइन नि त, जन्म दिनु मात्रै भूमिका होइन नि। स्कुलको फिस तिर्दियो, उसको निड जे पुरा गरिदियो, त्यति मात्रै भूमिका होइन नि त। सो हरेक अब प्यारेन्ट्सको सबभन्दा मलाई यसमा लाग्छ ठुलो भूमिका, समाजको ठुलो भूमिका, एन्ड हामीले इन्भाइरोमेन्ट चाहिँ नानीहरूलाई चाहिँ अब एउटा सुरक्षित अनि एउटा स्वच्छ इन्भाइरोमेन्ट चाहिँ है वातावरण दियो भने मात्रै चाहिँ नानीहरू चाहिँ एउटा हेल्दी इन्भाइरोमेन्टमा हुर्किन सक्छ। अदरवाइज यो कन्सेप्ट नानीहरूको माइन्डमा देखिरहेछ, दिनभर बाउ मातिरहेछ, कोही मातेर नालीमा पडिरहेको छ, कसैले राम्रो भनिरहेको छ, कसैले के फेरि अब अहिले डिजिटल उसमा आउँछ नि, घरि कुनै के बियर खायो भने है इस डर के आगे जिते भन्छ, अब त्यो कहीँ न कहीँ त्यो हुन्छ नि नानीहरूमा क्युरियोसिटी।
पक्का।
सो यो कुरा डे बाई डे नानीहरूको डेली लाइफमा आइरहेको हुन्छ। So what is wrong and what is right चाहिँ अब फ्यामिलीमा चाहिँ नानीहरूले चाहिँ अब सिकाउनु, हामीले नानीहरूलाई एक्सप्लेन गर्नु पऱ्यो नि, झिझो मान्नु भएन नि त, के बेसी क्वेसन सोध्यो भनेर चाहिँ। सो एउटा चाहिँ मलाई लाग्छ कि this is the main चाहिँ अब पुस फ्याक्टर छ।
हजुर। अब त्यो हाम्रो आज तपाईँसँग होइन, तपाईँ स्पेसल्ली धेरै वर्ष अगाडिदेखि नानीसँग टचमा बसेर काम गरिरहनु भएको छ है, त्यो सँगसँगै नानीहरूको हक अधिकार होइन सुरक्षाका लागि तपाईँले धेरै वर्षदेखि काम गरिराख्नु भएको छ है। त्यसकारण चाहिँ आज तपाईँसँग यो नानी रिलेटेडै हामीहरू कुराकानी गरौँ है। त्यसमा अहिले फेरि अब हामीहरू सिधै सिधै जाउँ क्वेसनतिर कि के भइरहेको छ भने नानीहरूकोमा बेसी अहिले हराउने मिसिङ केसेसहरू पनि बढ्दै गइरहेको छ नि त, यो एक्चुअली के कारणहरूले त हुँदैछ त यो?
मिसिङको पनि यसो हुन्छ, सबै अघि जति हामीले डिस्कस गऱ्यौँ नि एकअर्कासँग कहीँ नै त्यो इस्युजहरू लिङ्केजेस छ क्या।
अच्छा।
अब मिसिङ हुनु, कोही नानी घर छोडेर जानु कता न कता चाहिँ अब कुनै चाहिँ डाइरेक्ट ओर इन्डाइरेक्ट उसलाई चाहिँ अब रिजन छ जसले चाहिँ उसलाई चाहिँ पुस गर्छ यो कुरालाई। अब एउटा हो एडोलेसेन्टको इस्युज है, जुन चाहिँ नर्मल छ है, अट्र्याक्सन है, एकअर्काप्रति अट्र्याक्ट हुनु यो एजमा हुन्छ है।
हजुर।
अर्को चाहिँ के हुन्छ भने चाहिँ कति जग्गा अब घरमा प्यारेन्ट्सहरू चाहिँ एल्कोहोलिक है, बाबाआमा दुईजनै मात्छ। अब समटाइम्स नानीलाई चाहिँ के फिल हुन्छ, भाइ मैले चाहिँ के कुरा भन्नु छ कसलाई भन्नु, बाउ मातिरहेछ, आमा आफै मातिरहेछ। हो, कति जग्गामा कस्तो हुन्छ भने आमा बिचरा अब बाउ एल्कोहोलिक, एकजना एल्कोहोलिक हुन्छ, डोमेस्टिक भाइलेन्स है, मातेर आएर जाए झगडा घरमा भइरहेको हुन्छ, नानीलाई पनि त त्यो मेन्टली इफेक्ट पार्छ नि कि मेरो बाबा आमा त लडिरहेछ यो घरमा।
पक्का।
यो सबै नानीलाई देख्दाखेरि उसलाई चाहिँ के फिल हुन्छ भने चाहिँ कि यो फ्यामिलीमा म चाहिँ अब के पनि होइन, म चाहिँ मेरो प्यारेन्ट्सको लागि चाहिँ त्यति इम्पोर्टेन्स छैन, प्यारेन्ट्सले मलाई इम्पोर्टेन्स नै दिँदैन भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ, किनभने नानीहरू हो नि त, अब एज अ एडल्ट कसै हामीलाई माया देखायो भने कस्तो फिल हुन्छ, कस्तो माया गर्नुभयो भनेर चाहिँ नानीले पनि त्यो कुरा खोजिरहेको हुन्छ नि त। सो अहिलेको टाइममा अब कस्तो हुन्छ भने यो डिजिटल युगमा हामी सबैको प्रेजेन्स छ है, हामी सुख दुःखको कुरा आजकल डिजिटल प्लेटफर्ममा पनि डाइरेक्टली र इन्डाइरेक्टली सो गरी आफैलाई रिप्रेजेन्ट गरिरहेको हुन्छौँ कि अब आज मलाई मन दुखिरहेको छ, आज मलाई खुसी लागिरहेको छ भनेर।
पक्का।
सो यो डिजिटल युगमा कस्तो छ भने चाहिँ धेरै यस्तो मान्छे छ, इफ फ्यामिलीले माया दिएन भने नि धेरैजना चाहिँ डिजिटल प्लेटफर्ममा बसिरहेछ माया दिनुको लागि चाहिँ। They the wrong people. नानीलाई माया दिन्छ, फकाउँछ, लोभ देखाउँछ, लालच देखाउँछ, लगिदिन्छ।
ओके।
देख्यौँ हामीले धेरै केसेसमा त्यस्तै भएको हो, होइन? सो नानीहरूलाई पनि किन कसैले पनि नानीलाई कम्फर्ट फिल गरायो भने चाहिँ नानीलाई त लाग्छ नि त, यो मान्छे राम्रो छ, मेरो बाबाआमा हेर्नु दिनरात गनगन गर्छ, झगडा गर्छ, मार्छ, बरु यो मान्छे ठिक छ। एउटा त्यो कन्टेक्स्टमा नानीहरू चाहिँ भागेर जान्छ। कतिवटा चाहिँ डेफिनेटली अहिलेको कस्तो छ भने जुन एडोलोसेन्टको कन्सर्न छ, एडोलोसेन्टमा पनि अब नानीहरू जब एउटा ठुलो हुन्छ है, छोरा छोरी दुईजनालाई चाहिँ अब एउटा प्यारेन्ट्सको भूमिका उनीहरूलाई चाहिँ बुझाउनु पर्ने उनीहरूको एडोलोसेन्टको स्टेजलाई चाहिँ कि तिम्रो यो स्टेजमा यस्तो हुन्छ, बोयफ्रेन्ड एन्ड गर्लफ्रेन्ड नराम्रो होइन नि त है, तर छोरा छोरीले चाहिँ बाबा I have girlfriend भन्नु सक्नु पर्यो। अब त्यो भन्नु सक्नुको लागि चाहिँ प्यारेन्ट्स अनि चाइल्डमा चाहिँ एउटा रिलेसन जुन स्ट्याब्लिस हुनु पऱ्यो, त्यो रिलेसन छैन नि त। त्यो प्यारेन्ट्स एन्ड नानीको रिलेसन हो नि त, त्यो एउटा साथी जस्तो रिलेसन होइन नि त। अब हामी पनि हेर्नु न, हामी पनि आज हाम्रो बाबा आमालाई चाहिँ भन्नु सक्दैन नि त कतिवटा कुरा चाहिँ, तर हामी हाम्रो साथीलाई चाहिँ सेयर गर्छौँ। किन साथीलाई सेयर गर्छौँ? किनभने नि साथीले चाहिँ के गर्दैन, रिएक्ट गर्दैन तपाईँलाई, तपाईँलाई दोषी भन्दैन नि उसले, तेरै गल्ती हो भने किन यस्तो गरेको भन्दैन नि, सुन्छ। यो friend is a good listener. So प्यारेन्ट्सले पनि गुड लिसनर सुनिदिनुपर्छ छोराछोरीलाई चाहिँ। सुनेर चाहिँ इन्डाइरेक्टली प्रतिक्रिया होइन, उसलाई चाहिँ अब पोजिटिभ नेगेटिभ बुझाउनु पर्ने नि, अन्डरस्ट्यान्ड गर्नु पऱ्यो नि त। र पहिला त आफैमा चाहिँ सुन्ने चाहिँ यो बानी चाहिँ हामीले प्यारेन्ट्सहरूले चाहिँ लगाउनु पऱ्यो नि त। ओके ल हुन्छ नानी भन न समटाइम। सो त्यस्तो छ भने चाहिँ नानीले आफ्नो सबै कुरा भन्छ नि, बोयफ्रेन्ड यस्तो छ यस्तो, त्यो हुनु पऱ्यो। अहिलेको टाइममा चाहिँ बुझ्नु पऱ्यो, प्यारेन्ट्स चाहिँ नानीको लागि चाहिँ फ्रेन्ड्स हुनुपर्छ, साथी हुनुपर्छ। अन्त मात्रै तपाईँसँग चाहिँ कतिवटा कुरा चाहिँ अब उनीहरूले डिस्कस गर्न सक्छ। अदरवाइज त्यही हो, हुन्छ नि अब बोयफ्रेन्ड गर्लफ्रेन्ड लाग्छ नि उनीहरूलाई लाग्छ अब घरको यस्तो छ, यो ठिक छ, माया गर्छ, जान्छ। सो त्यो कुरा चाहिँ यसमा चाहिँ छ।
अच्छा, अनि फेरि अब तपाईँले धेरै जग्गाहरूतिर तपाईँले साइबर थ्रेट होइन, यो अनलाइन सेफ्टीमाथि पनि तपाईँले धेरै मोटिभेसनल क्लासहरू गर्दै आइरहेको भएको छ है। एक्चुअली यो अहिले यो साइबर थ्रेट, अनलाइन सेफ्टीको कारणले गर्दाखेरि पीडितहरू हाम्रो बालबालिका मात्रै होइन, यो होइन हरेक वर्गको मान्छे नै पीडित छ।
हजुर, ठुलो सबै छ, हरेक वर्गको छ, हरेक वर्गको छ यसमा।
त्यो माथि अलिकति तपाईँको पनि आफ्नो उयोहरू हाम्रो दर्शकहरूलाई राखिदिनुहोस् न त।
सो अहिलेको उसमा चलनमा हामीले देखेकोमा है, जसरी जसरी टेक्नोलोजी अगाडि है डेभलप भइरहेको छ है, मान्छेहरूलाई अब हेर्नु न, पहिला एक समय थियो है 250 रुपिजमा 1 GB data आउँथ्यो है, मोबाइल पनि कति महँगो थियो है। सो अब अहिले के छ भने चाहिँ डेटा एकदम सस्तो छ, एभ्री डे त पहिला एक महिनामा 1 GB हुन्थ्यो, अब अहिले चाहिँ एक दिनमा 2 GB सम्म आउँछ, मान्छेले चाहिँ चलाएर पनि सक्दैन। सो मान्छेको डिजिटल प्रेजेन्स बेसी भयो। डिजिटल प्रेजेन्स बेसी हुँदाखेरि यसो हुन्छ नि, सबैजना चाहिँ अब टेक्नोलोजीको स्मार्ट मान्छे चाहिँ हुँदैन, होइन, किन सबजनाले चलाइरहेको छ, पढेको मान्छेले चलाइरहेछ, नपढेको मान्छेले चलाइरहेछ।
छैन छैन।
एटलिस्ट त्यो चाहिँ अब हाम्रो के भन्छ भने टेक्नोलोजीको फाइदा भयो है, राइट टु इन्फर्मेसनको फाइदा कि अब एक्सेस टु इन्फर्मेसन जुन छ है सबैको पाइरहेको छ। तर अब यसको चाहिँ के छ भने कतिजना जुन यस्तो पर्पेट्रेटर छ है, जसले आफ्नो आर्थिक लाभ कमाउनुको उद्देश्यले चाहिँ उनले चाहिँ अब यो टेक्नोलोजीलाई चाहिँ आफ्नो चाहिँ के बनाइरहेको छ, एउटा बम्पर अफर जस्तै, किनभने सबजना अनलाइन छ है। अब आजको डेटमा चाहिँ के छ भने लेनिन दाजुको विषयमा केही जानकारी छ चाहन्छ भने चाहिँ सबभन्दा सजिलो, किनभने कहीँ न कहीँ लेनिन दाजुले सपिङ गर्नुभएको छ होला
पक्का।
हो। सो लेनिन दाजुको प्रेजेन्स डिजिटली छ, सो it means Lenin दाजुलाई चाहिँ अब खोजनिधि गर्नु सकिन्छ कि त तपाईँ के काम गर्नुहुन्छ त्यो त अलरेडी तपाईँको प्रेजेन्स छ। इफ तपाईँ सोसियल मिडिया चलाउनुहुन्छ, इफ तपाईँले कुनै न कुनै फेसबुक या कहाँ युट्युबतिर केही एड तपाईँले लाइक गर्नुभएको छ, it means तपाईँको त्यहाँ पनि प्रेजेन्स छ। त्यहाँ पनि भएन भने अब अहिले टेक्नोलोजीको किनभने they are the expert people है, उनीहरू सबै पढेको मान्छे, धेरै पढे लेखेको मान्छेहरू छ। उनीहरूले चाहिँ तपाईँलाई केही न केही गरेर चाहिँ एउटा के हुन्छ भने जाल फ्याँक्छ नि, फिसिङ, माछालाई चाहिँ फसाउनुको लागि चाहिँ अब लगाउँछ नि त हामी है, उसमा चाहिँ चारो चारो फसाउनुको लागि। त्यसरी तपाईँलाई लोभ देखाउँछ नि, कतिवटा लट्रीको फ्रड हुन्छ देखेँ मैले, लट्री जित्यो, कतिजनालाई चाहिँ तपाईँको फरेनबाट तपाईँको पार्सल आएको छ भनेर पनि गर्छ, अब पार्सल 10 लाखको छ भने चाहिँ अब त्यसमा पनि लो तपाईँको पार्सलमा तपाईँले 25-30 हजार दिनुपर्ने, अब मान्छेको 10 लाखमा 25,000 दिनुपर्ने दिन्छ नि त। तर अब कसलाई दिनुहुँदैछ, उसको आइडेन्टिटी के छ, समटाइम्स हामी पनि त्यो उयो गर्दैन, किन त्यो राम्रो कुरालाई यस्तो चाहिँ हामीलाई चाहिँ यो एट्र्याक्ट गरिरहेको हुन्छ। एउटा चाहिँ त्यो पोइन्ट छ है, फाइनेन्सियल फ्रड जुन हुन्छ है। अर्को हुन्छ तपाईँको इन्फर्मेसन थेफ्ट, तपाईँको जानकारी चोर्नु। तपाईँको जानकारी चोर्नु थुप्रै तरिका हो अहिले चाहिँ है। कतिपय हामी दिइपठाउँछौँ, जुन चाहिँ हामी भन्छौँ जानकारी कस्तो छ भने हामी मोबाइल लिँदाखेरि चाहिँ एप्लिकेसन डाउनलोड गर्छौँ। त्यो एप्लिकेसनमा हामी धमाधम डाउनलोड, किनभने समटाइम्स त्यो एप्लिकेसन डाउनलोड हुँदाखेरि तपाईँलाई नोटिफिकेसन त दिन्छ नि, उसमा पपअप जस्तो मेसेज आउँछ तपाईँको स्क्रिनमा कि यो चाहिँ तपाईँलाई म दिँदैछु, तर यसमा चाहिँ allow me to access your photo gallery, तपाईँको कन्ट्याक्ट है, अनि तपाईँको एसएमएस, हामी त्यहाँ अप्सन आउँछ अलाउ एन्ड डिनाई। सो हामी चाहिँ के गर्छौँ, नपढी त्यो मेसेजलाई हामी अलाउ गर्छौँ। यति चाहिँ हामीलाई याद छ, अलाउ गऱ्यो भने चाहिँ यो एप चाहिँ बस्छ। तर त्यो अलाउ, त्यो एप्लिकेसनले गर्दा तपाईँको के के इन्फर्मेसन लाँदैछ कि तपाईँको फोनमा भएको सबै फोटो चाहिँ उसले एक्सेस गर्नु सक्छ, तपाईँको फोनमा भएको सबै कन्ट्याक्ट चाहिँ उसले चाहिँ चलाउन सकिन्छ। अस्ति मसँग एउटा यस्तै भयो, मेरो साथीहरूलाई चाहिँ मेरो फुपूलाई फोन गर्छ, ओ यस्तो यस्तो छ तपाईँको, उसले छोरा, फुपूलाई त अब छोरा भनेछ, तपाईँको छोरालाई यस्तो यस्तो यो छ, लोन छ, अब उसले दिएन, अब तपाईँको छोरालाई फाँसी हुन्छ, तपाईँ 25,000 दिनुहोस् भनेछ।
अच्छा।
अब फुपूले फोन गर्छ, यस्तो यस्तो छ भने फ्रड हो। अस्ति मेरो अफिसमै कसैलाई कतिजनालाई चाहिँ फोन गरेको रहेछ।
अच्छा, अच्छा।
यस्तो यस्तो छ भने सबै फ्रड हो। किनभने के भयो चाहिँ मेरो कन्ट्याक्ट चाहिँ एक्सेस भएछ, केही न केही कुरो। सो त्यो कता न कताबाट चाहिँ उनीहरूले चाहिँ अब त्यो थुप्रै तरिका हो उनीहरूले मालवेयर, कोही बेला यसो मालवेयर हुन्छ पठाउँछ है, स्पाइवेयर पठाउँछ, जसले चाहिँ तपाईँको फोनमा पसेर चाहिँ त्यो के माध्यमबाट पनि हुनसक्छ। तपाईँलाई कुनै भिडियो पठायो, लिङ्क पठायो, त्यो लिङ्कमा त पनि तपाईँको मोबाइलमा ऊ बस्छ, तपाईँको डिभाइसलाई केही पनि गर्दैन, तर जस्ट भिजिलेन्स, तपाईँले के के गर्छ, आफ्नो मालिकलाई सबै खबर पठाउँछ। तपाईँले जिपे गर्छ, जिपे पठाउँछ, अब जिपे गर्दैछ भने तपाईँको सबै एक्टिभिटिजहरू चाहिँ उहाँले चाहिँ पठाउँछ है। अर्को चाहिँ अहिले चाहिँ के छ भने सबभन्दा ठुलो चाहिँ त्यो चाहिँ छ तपाईँको सेक्सटोर्सन है। केटाहरूलाई राम्रो केटीले चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउँछ, भिडियो कल गर्छ है। भिडियो कलमा चाहिँ अब यस्तो हुन्छ नि, स्वाभाविक हो नि, कुनै केटीले अब भिडियो कल गर्दैछ भने आफै अब एकदम डिसेन्ट भएर बस्छ। अनि उता कतिपय देखिन्छ अब केटी जब आउँछ स्क्रिनमा, अनि उसले चाहिँ अब के भन्छ, आफैलाई न्युड गर्नु थाल्छ। अब यता पनि अब इन्ट्रेस्ट हुन्छ नि, अब कसैले अब यसो देख्दाखेरि चाहिँ समटाइम्स मेल मान्छेहरूले चाहिँ अब त्यसो इन्ट्रेस्ट गर्दाखेरि चाहिँ पछि चाहिँ के हुन्छ भने अब I think 10 to 15 सेकेन्डको त्यो भिडियो हुन्छ है। अनि फेरि त्यो केटीले भिडियोज पठाउँछ, जहाँ चाहिँ अब आफ्नो पनि अनुहार हुन्छ, केटीले त्यस्तो गर्दा हुन्छ। Then they start blackmailing कि अब यो भिडियो चाहिँ म, उनीहरू चाहिँ they play with your, तपाईँको फियर्स छ, तपाईँ डरायो कि वान्स तपाईँ डराउनु भयो भने चाहिँ they will ask money, यति पैसा देऊ अन्त डिलिट गरिदिन्छु। अन्त मान्छेले डरले दिन्छ नि, लाज, कसलाई लाज हुँदैन, सबलाई आफ्नो इज्जतको डर हुन्छ नि त। सो एउटा चाहिँ त्यो चाहिँ भइरहेको, अनि धेरै प्रकारको यस्तो स्क्याम्सहरू चाहिँ आए दिन चाहिँ भइरहेछ एडोलेसेन्टसँग है, थ्रु सोसियल मिडियाजहरू चाहिँ है। सो उसमा चाहिँ यस्तो छ नि, टेक्नोलोजी चाहिँ हाम्रो हातमा त आयो, तर हामी उसलाई अब एउटा सेफ तरिकाले चाहिँ चलाउनु चाहिँ अहिलेसम्म चाहिँ हामीले चाहिँ सिकेको छैन। हाम्रो त फेसबुक आयो, धमाधम फोटो हाल्छौँ, तर त्यो फोटोज अब कसैले डाउनलोड गर्नु सक्छ। अहिले एआईको जमाना छ, एआईबाट चाहिँ तपाईँको फोटो डाउनलोड गरेर त तपाईँको अनुहारलाई चाहिँ म कहीँ पनि लगाइदिनु सक्छु। I can create a different pictures of Lenin दाजु एन्ड तेज कुमार थापाको चाहिँ। So this is the things जुन चाहिँ अब हामीले अब चाहिँ मान्छे चाहिँ कस्तो भयो भने अब हुनुपर्छ भने चाहिँ एउटा सोसियल मिडियामा चाहिँ एउटा रेस्पोन्सिबल एक्ट आउनु पर्यो। ला, फोटो हालौँ कि नहालौँ, हाल्यो भने चाहिँ म अब कति कसलाई चाहिँ म देखाउन चाहन्छु, किन चाहिँ म हाल्नु चाहन्छु, कसलाई, अब हुनु त अब सबलाई आफूलाई देखाउनु मन लाग्छ नि त है। तर आफ्नो, के भन्छ भने अब सोसियल मिडिया एकाउन्टमा चाहिँ अब एउटा प्राइभेसी सेटिङ चाहिँ राख्नु पर्यो कि म मेरो फोटो चाहिँ कसले चाहिँ देख्न सकोस्, मेरो साथीहरूले मात्रै। तर प्रायः कतिजनाले चाहिँ आफ्नो प्रोफाइललाई पब्लिक राखेको हुन्छ, उसमा कसैले पनि they can enter in your घर चाहिँ। दैलो खुल्ला राख्यो भने चाहिँ जो पनि पस्नु सक्छ नि। मजाको दैलोमा लक लगायो भने कसले पस्छ? जबसम्म चाहिँ तपाईँलाई दैलो ढकढकाउँदैन, तपाईँले सो को हो भनेर मात्रै दैलो खोल्नु पऱ्यो नि। सो यो पनि त्यसै हो, तपाईँले ओपन पब्लिक राखिदिनु भयो भने anyone can enter.
सो हामीले चाहिँ अब प्राइभेसी सेटिङ्सहरू चाहिँ राख्नु पऱ्यो डिभाइसमा। आफ्नो फोनहरू चाहिँ तपाईँले बेच्नु हुँदैछ भने कम्प्लिटली उसलाई फर्मेटिङको पनि डिफ्रेन्ट तरिका हुन्छ। खालि सबै डिलिट गरेर हुँदैन, किनभने त्यसको रिकभरी हुनसक्छ त्यो डेटा चाहिँ सबै। सो आफ्नो कहिले पनि फोनहरू चाहिँ अब कुनै दोकानहरू, किन त्यो सबै डेटा बिक्री हुन्छ। तपाईँ सपिङ गर्नु जान्छ, अब हेर्नुहोस् न, तपाईँ पिज्जा खानु जानुहुन्छ है, तपाईँले पिज्जा खानुभयो होला, पिज्जा खाँदाखेरि चाहिँ तपाईँले पैसा माग्नुभन्दा अगाडि तपाईँको फोन नम्बर माग्छ। सो तपाईँले सोध्नुभयो कि पिज्जा दिनुभयो, I will pay for the पिज्जाको cost, म पैसा दिन्छु, मेरो मोबाइल नम्बर किन चाहिन्छ? तर कसैले पनि मान्दैन। हामी सानले दिन्छौँ, ल लेख्नुहोस् त नम्बर, हामी नम्बर दिन्छौँ, अब पैसा पनि दिन्छौँ फेरि। तर त्यो नम्बर चाहिँ के गर्छ उनीहरूले, यो सबै डेटाबेसहरू बिक्री हुन्छ। अन्त तपाईँलाई को को बेला मेसेज आउँछ है, को को बेला यसो हुन्छ नि, कति तपाईँको एसएमएसको जुन चाहिँ तपाईँकोमा पर्मिसन दिनुभएको छ नि, को को बेला तपाईँलाई लोनको अफर आउँछ। किन तपाईँलाई लोनको अफर आउँछ? कतिजना मान्छे त्यो ट्र्यापमा फस्छ, किनभने जब चाहिँ तपाईँ कुनै विड्रल गर्नुहुन्छ, मेसेज आउँछ नि त, तपाईँले यति निकाल्नुभयो, अब तपाईँको एकाउन्टमा पैसा कम्ती छ, मेसेज त आउँछ नि, यति मात्रै ब्यालेन्स, एभाइलेबल ब्यालेन्स। त्यति बेला उनीहरूलाई चाहन्छ, ए मान्छेकोमा पैसा कम्ती छ, भा लोनको अफर गरौँ, यसलाई लिन्छ कि बा।
अच्छा।
त्यो इमोसनली they play, यस्तो छ तपाईँलाई राम्रो अफर छ, लोन लिनुहुन्छ कि अनलाइन भनेर चाहिँ कतिजना मान्छे चाहिँ हो पैसा त एकाउन्टमा छैन रहेछ, लिइपठाउँछ। त्यसमा चाहिँ अब उनीहरू त्यो ट्र्यापमा पनि फस्छ है। आइडेन्टिटिजहरू चाहिँ हाम्रो आजको डेटमा आधार कार्ड, प्यान कार्डहरू त यति छ, किनभने जुन तपाईँले ग्यालरीको एक्सेस दिनुभयो नि, अब तपाईँले कुनै न कुनै दिन तपाईँको ब्याङ्क एकाउन्ट, तपाईँको आधार कार्ड, तपाईँको प्यान कार्ड त खिचेर राख्नु भएको थियो होला नि त। अनि तपाईँको ग्यालरीको एक्सेस कसैकोमा छ भने तपाईँको प्यान कार्ड, आधार कार्ड त कसैकोमा पनि छ आजको डेटमा। धेरै कतिजनाको नाममा फल्स लोनहरू निस्केको छ, किनभने तपाईँको डकुमेन्ट्सहरू राखेर लेखेको छ। सो त्यसले गर्दाखेरि यो डिभाइस पनि चाहिँ हामी जुन बोके अब भन्यो नि, अब सबभन्दा सेफेस्ट त्यही फोन हो त्यो, अब हाम्रो किप्याडवाला चाहिँ केही जाने जति एडभान्स हुँदै गयो, तर अब टेक्नोलोजिकली हामी एडभान्स भयौँ, तर अब हामी चलाउनुको लागि चाहिँ त्यस्तो एडभान्स भएर अब फोन ठुलो लिएर चाहिँ युट्युब, फेसबुक, इन्स्टाग्राम चलाउनु जाने भने we are not the smart. Smart is different level हुनु पऱ्यो नि, स्मार्ट टेक्नोलोजी। अब त्यो चाहिँ फेरि अब तपाईँले डेप्थमा चाहिँ पस्नु पऱ्यो, त्यो चाहिँ अब सबलाई होइन नि फेरि। त्यो चाहिँ अब अहिलेको उसमा चाहिँ एकदमै जल्दोबल्दो छ। अब टिनेजरले चाहिँ बुझ्नुपर्ने हो, प्राइभेसिज, अननोन मान्छेसँग नबोल्ने। अब त्यसमा पनि हो, अब गेमिङको सबभन्दा ठुलो उयो छ अब अहिले त है, धेरै गेमिङबाट पनि नानीहरूको माथि इफेक्ट परिरहेको छ। Then प्यारेन्ट्सले पनि नानीहरूलाई चाहिँ मोबाइल दिइरहेको हुन्छ, यसो सानो सानो नानीहरूलाई पनि अहिले, किनभने त्यो अहिलेको टेक्नोलोजीको उसमा चाहिँ फेरि हाम्रो चाहिँ कस्तो भएको छ बिहेभियर पनि, टेक्नोलोजी उठ्दाखेरि पनि मोबाइल चाहिन्छ, टोइलेट जाँदाखेरि पनि मोबाइल चाहिन्छ, सुत्दाखेरि पनि मोबाइल चाहिन्छ, खाना खाँदाखेरि, किनभने यो चाहिँ अब हाम्रो एउटा के भन्छ भने एउटा साथी जस्तै भइसकेको छ यो मोबाइल चाहिँ। सो त्यसले गर्दाखेरि चाहिँ के भयो भने अहिले नानीहरू घरदेखि बाहिर निस्किनु बन्द भइसकेको छ है। हाम्रो टाइममा मोबाइल त थिएन, हार्डली गाउँमा कसैको फोन, सो हामी प्रायः चाहिँ ग्राउन्डमै हुन्थ्यो। सो त्यो फिजिकली एन्ड मेन्टली जो अहिलेको नानीहरू छिटो बिमार हुन्छ, आँखा छिटो बिग्रिन्छ, किनभने यो स्क्रिन टाइम बेसी भयो नानीहरूको। सो त्यो चाहिँ अब समथिङ प्यारेन्ट्स अब अहिलेको एडोलेसेन्टले चाहिँ बुझ्नुपर्ने हाम्रो प्रेजेन्स चाहिँ, किनभने हामी most of the time after school चाहिँ अब एडोलेसेन्ट चाहिँ अनलाइन चाहिँ बेसी हुन्छ, अन स्क्रिन चाहिँ बेसी हुन्छ। इभन हामी पनि हुन्छौँ अन स्क्रिन। त्यो चाहिँ अब हामीले अन स्क्रिन टाइम चाहिँ अब एउटा के भन्छ भने बिहेभियर, एउटा रुल्स रेगुलेसन चाहिँ हामीले टेक्नोलोजीसँग चाहिँ आफूलाई आफ्नो बिहेभियर, आफ्नो रुल्स एन्ड रेगुलेसन चाहिँ बनाउनु पर्ने कि म कहिले कतिखेर युज, not any time. अब टोइलेट पोको अब हेल्थ हेजार्ड पनि हो यसको, थुप्रै हेल्थ हेजार्ड। राति भन्छ नि अब कतिजनालाई सिरानीतिर राखेर सुत्ने बानी होला, उठेर अल्छी गर्छ नि त, को उठेर जान्छ भने सिरानी नै। तर यो चाहिँ कति रिस्क हो, किनभने सोच्नुहोस् अब अहिले चाहिँ नेटवर्क यस्तो स्ट्रङ छ, यसको रेडिएसन कस्तो हेभी रेडिएसन हो, जो चाहिँ अब तपाईँको यत्रो ठुलो अब सिमेन्टको यत्रो हुन्छ, त्यो छतलाई चाहिँ अब उसले चाहिँ के भन्छ भने अब छेडेर चाहिँ नेटवर्क आउँदैछ भने सोच्नुहोस् त, एउटा ह्युमनलाई, मान्छेलाई, एउटा मानवलाई चाहिँ, मानवको शरीरलाई छेड्नु सक्दैन इजिली छ। त्यो चाहिँ ब्रेनको माथि असर पार्छ। झन् सानो नानीलाई अझै बेसी पर्छ। हामी जति पनि अब घरमा सानो नानीहरू छ भने सिरानी मुनि या आसपासमा चाहिँ मोबाइल राख्नै हुँदैन, अलिकति टाढो राख्नु पर्छ।
यो चाहिँ अब टोइलेट जाँदाखेरि चाहिँ है, हामी पनि फोन बोकेर जानु हुँदैन, किन टोइलेटमा हामी देख्छौँ है, जति पनि यो गऱ्यो भने नदेख्ने ब्याक्टेरिया त हुन्छ नि त है। त्यो फोन त्यहाँ चलाउँदाखेरि तपाईँले फ्लस गर्नुहुन्छ, ब्याक्टेरिया त हावामा आउँछ नि एयरमा। अब त्यो एयरमा आउँदा के तपाईँको मोबाइल स्क्रिनमा पस्दैन? पस्छ नि त। आएर हात पो धुनुहुन्छ त, तर मोबाइल थोरै साबुनले धुनुहुन्छ, फेरि मोबाइललाई त त्यही छोड्नु, त्यो मोबाइलमा त ब्याक्टेरिया बसिरहेको हुन्छ नि त। So that is the health हजार्डको इस्युजहरू।
अच्छा, त्यसो भए तपाईँले अघि कुरा गर्नुहुँदै थियो नि, जस्तो अनलाइनमा होइन, विशेष गरेर अहिले धेरै यो घटनाहरू पनि आइरहेको छ कि राम्री राम्री केटीहरूले होइन, छोरी मान्छेहरूले चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाएर त्यस्तो न्युड भिडियोहरू बनाएर पठाएर पछाडि ब्ल्याकमेलिङ गरेको घटनाहरू, जसबाट हाम्रो धेरै युवाहरूले उनीहरूले सुसाइड पनि गरिसकेको छ है, सुसाइडहरू गरिसकेको छ त्योहरू।
सुसाइड जस्तो स्थिति हो, सुसाइड जस्तो स्थिति आइसक्यो।
अच्छा, यस्तो बेलामा चाहिँ उनीहरू यो यदि यो भएको खण्डमा चाहिँ के गर्ने त यहीबाट बाँच्नको लागि?
उसको लागि चाहिँ यस्तो छ अब है, यो सबै धेरै घटना भएकोले गर्दाखेरि चाहिँ तपाईँको मिनिस्ट्री अफ होम अफेयर्सले एउटा हेल्पलाइन नम्बर इस्यु गरेको छ है, जुन चाहिँ साइबर क्राइमको हेल्पलाइन नम्बर छ 1930 है, त्यहाँ चाहिँ तपाईँले कल गर्नु सक्नुहुन्छ है।
अच्छा।
अनि मिनिस्ट्रीको वेबसाइट पनि छ, जहाँ चाहिँ तपाईँ गएर चाहिँ थाना जानु, तपाईँ त्यहाँ गएर पनि रिपोर्ट गर्नु सक्नु, अनलाइन पोर्टल छ है।
अच्छा, ओके।
तपाईँको www.cybercrime.gov.in गएर चाहिँ त्यहाँ पनि तपाईँले गर्नु सक्नुहुन्छ है।
अच्छा।
यस्तो एउटा मेटाको वेबसाइट छ, त्यहाँ पनि तपाईँले आफूलाई रेजिस्टर गर्नु। हेल्पलाइन नम्बर तपाईँलाई सजिलो छ, 1930 याद गर्नुहोस्, कल गर्नुहोस्, they will give the solutions हो।
अच्छा, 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 अच्छा।
तर अब यसमा यही हो, यस्तो थ्रेट छ, डराउनु चाहिँ भएन। तपाईँ डराउनु भयो भने चाहिँ they will play with your fear, अनि डरायो कि तपाईँले फेरि पैसा दिनु थाल्छ। वान्स तपाईँले एकताल दिनुभयो भने फेरि माग्छ, फेरि दिनुभयो भने फेरि माग्छ। सो किनभने उनले बुझिसक्यो यो मान्छे डराएछ, यसले पैसा दिन्छै दिन्छ। सो डराउनु चाहिँ भएन, we have to report हो। सो त्यो चाहिँ कुरा हो, के भन्छ नि, के don't underestimate the के भन्छ कमन म्यान भन्ने जस्तो नि, त्यस्तै हो चाहिँ। अब आफैलाई अन्डर एस्टिमेट नगर्नुहोस्, कम्प्लेन गर्नुहोस् भनेर चाहिँ। लजाउनु, यो लाजको इस्यु नै तपाईँको सेफ्टीको इस्यु हो, तपाईँले चाहिँ कम्प्लेन चाहिँ गर्नु पऱ्यो।
अच्छा, अब तपाईँले यो बाल सुरक्षा अधिकारमाथि कहिलेदेखि काम गर्नुभएको तपाईँले यो कति जस्तो
बाल अधिकार, बाल सुरक्षाको लगभग मैले 2004देखि नै, 3देखि नै अलिअलि, 3मा मैले 1-2 महिना गरेँ, 4देखि फुल्ली चाहिँ मैले चाहिँ काम गरेको। फ्रम दिल्लीदेखि स्टार्ट गरेको। I think इन्डियाको सबै स्टेटमा मैले चाहिँ अब मोस्ट अफ the स्टेटमा मैले काम गरिसकेँ है।
दिल्ली? हजुर, हजुर।
अब उसमा चाहिँ अब मैले चाहिँ फर्स्ट मेरो चाहिँ संस्था जब सोसलमा काम गरेँ, बचपन बचाओ आन्दोलन तपाईँले सुन्नुभएको छ, श्री कैलाश सत्यार्थी जसले चाहिँ अब नोबेल पाउनु भएको छ है 2014मा चाहिँ।
अच्छा, अच्छा। हजुर, हजुर। हजुर।
सो उहाँको लिडरसिपमा चाहिँ मैले चाहिँ अब मौका पाएँ काम गर्न है।
अच्छा, अच्छा।
2000 लगभग 6 इयर्स जस्तो मैले चाहिँ उहाँसँग काम गरेँ।
अच्छा, अच्छा, अच्छा।
त्यहाँदेखि विभिन्न सङ्घ संस्थाहरूतिरसँग चाहिँ मैले चाहिँ अब काम गरेको छु बाल अधिकारको विषयमा चाहिँ।
अहिलेसम्म कति जस्तो रेस्क्यु गरिसक्नुभयो तपाईँले?
रेस्क्यु त एक्ज्याक्टली चाहिँ भन्नु सकिँदैन, तर अब केसेसहरू, यस केसेसहरू मैले धेरै केसेसहरू इन्टरभेन गरिसकेको छु है, जसमा चाहिँ अराउन्ड अब 9000 प्लस केसेसहरूमा चाहिँ मैले चाहिँ आफ्नो डाइरेक्टली र इन्डाइरेक्टली भूमिकाहरू चाहिँ निभाएको छु है।
हजुर।
सो त्यति नै छ।
यो तपाईँले भनेपछि कता कता तपाईँले काम गरिसक्नुभयो भने भन्नु?
मैले तपाईँको झारखण्ड, बिहार है, युपी, वेस्ट बेङ्गल, उडिसा एन्ड मध्य प्रदेश हो, यसो अब प्रायः प्रायः स्टेटमा चाहिँ मैले सबै यो विषयमा चाहिँ काम गरिसकेको छु, इभन दिल्ली, यो सब विषयमा चाहिँ।
हजुर। काम गरिसक्नुभयो। हजुर, हजुर। तपाईँले यो चाहिँ कसरी इन्सपायर भयो त तपाईँलाई यो क्षेत्रमा आउनुको लागि तपाईँलाई?
इन्सपायरिङको पनि अब कथा यसरी छ है।
हजुर, हजुर। हजुर।
हामी पहिला चाहिँ अब भोलिन्टियरहरू चाहिँ गर्दा, अब भोलिन्टियर भनेको पैसा जे पाउँथ्यो हो, स्टार्टिङमा पैसा पाउँदाखेरि त अब कसलाई खुसी लाग्दैन है एउटा स्टुडेन्ट लाइफमा चाहिँ पैसा पाउनु भनेर चाहिँ। त्यो पाउँदाखेरि चाहिँ तर अब चाहिँ त्यहाँ चाहिँ कस्तो हुन्छ, अब यो रेस्क्यु भएको नानीहरूसँग है हामी इन्टरेक्सन गर्थ्यौँ, गफ गर्थ्यौँ। गफ गर्दाखेरि त्यो नानीहरूको चाहिँ अब हामी त्यो कथा सुन्थेँ कि कसरी चाहिँ उनीहरूलाई चाहिँ अब है ढाँटेर उनीहरूको गरिबीको फाइदा उठाएर उनीहरूलाई लाएर है उनीहरूलाई श्रम गराउँथ्यो, उनीहरूको शोषण गर्नुहुन्थ्यो। अन्त त्यहाँ चाहिँ हामीलाई लागेको है कि अब यो नानीहरू हामीले यस्तो राम्रो शिक्षा पायौँ, यो नानीहरू चाहिँ शिक्षाबाट वञ्चित छ भने अब यो जेनेरेसनले चाहिँ अब एटलिस्ट यो टाइममा आएर चाहिँ हामीले चाहिँ यो जो पनि सिभिल सोसाइटी यो विषयमा काम गरेको छ, हामी उहाँसँग मिलेर चाहिँ हामीले काम गऱ्यौँ भने एटलिस्ट 100% नभए पनि केही न केही हदसम्म चाहिँ हामी कम्ती गर्नु सक्छौँ यसलाई चाहिँ भनेर चाहिँ अब सो मेन चाहिँ अब मोटिभेट चाहिँ अब म कैलाश सत्यार्थी अनि अझै मसँग मेरो सिनियर दाजु भनौँ है, मिस्टर गोविन्द खनाल हुनुहुन्थ्यो है, उहाँको पनि ठुलो भूमिका छ मलाई अब यो विषयमा चाहिँ ट्रेन गराउनु।
हजुर। हजुर, हजुर। यो तपाईँले नि अब जस्तै यो संस्थामा आइ पनि यो उसमा क्षेत्रमा लागेपछि तपाईँले धेरै रेस्क्यु तपाईँ भन्नुहुँदैछ, यत्रो बिघ्न तपाईँले उयोहरू केसेसहरूलाई सल्भ गरिसक्नु भएको छ, होइन? त्यति बेलासम्ममा तपाईँलाई, होइन, यो त अब राम्रो कुरा त पटक्कै होइन, धेरै रिस्कको कुरा पनि आउँछ यसमा त, होइन?
एकदम हो नि,
त्यसकारण तपाईँलाई गाली धम्कीहरू यस्ता आयो कि आएन तपाईँलाई?
त्यो त अब मलाई चाहिँ अहिलेको उसमा चाहिँ के लाग्छ भने अब त्यो अब आफैलाई बुझिसकेको छु कि अब किनभने तपाईँले कुनै पनि नानीहरूलाई शोषण गर्ने व्यक्तिलाई तपाईँले एउटा जेलसम्म पुऱ्याउनु भएको छ भने त्यो मान्छेले तपाईँलाई खादामाला त लाउँदैन होला।
पक्का, पक्का।
पक्कै हो। ऊ चाहिँ तपाईँको एक नम्बर दुश्मन होला। सो डेफिनेटली उसलाई जुन घात भएको छ होइन, उसले कहीँ न कहीँ कुनै न कुनै रूपमा चाहिँ तपाईँलाई थ्रेटनिङ त दिन्छ, गाली गर्छ। त्यो नर्मली त्यो गालीहरू त मलाई आइरहेको हुन्छ हो अहिलेसम्म, किनभने आज अहिलेसम्म यति छ मेरो, अहिलेसम्म मैले नम्बर चेन्ज गरेको छैन यति वर्ष।
अच्छा, अच्छा, अच्छा।
सेम नम्बर छ मेरो एउटा चाहिँ है। त्यो नम्बर किनभने मेरो कोर्टहरूतिर कतिवटा केसेसहरूतिर चाहिँ कोर्टहरूतिर हियरिङ हुन्छ नानीहरूको केसमा, अहिलेसम्म कहिले सम्मन्सहरू त्यसमै आउँछ। त्यसले गर्दा म के भन्छ, चाहेर पनि त्यो नम्बर चाहिँ फेर्नु सक्दैन। सो आउँछ, धम्की दिन्छ, गाली गर्छ। कतिपल्ट मैले कम्प्लेन पनि गऱ्यौँ है।
अच्छा, अच्छा।
कम्प्लेन पनि गर्दाखेरि चाहिँ केही पनि हुँदैन, त्यो टाइमिङ त्यो एकछिनको लागि सिम निकाल्छ, गाली गर्छ, फ्याँकिदिन्छ।
अच्छा, अच्छा, अच्छा।
धम्की दिन्छ है। एक दुईपल्ट मैले अब कुटाइ पनि धेरै खाएँ होइन यस्तोमा चाहिँ।
खानुभयो यस्तो?
हजुर, धुलाइहरू पनि खायौँ, ढुङ्गा, इँटा, टाउको, कति बेला टाउकोहरू पनि अब है, फुटाफुट भएको छ है। त्यो चाहिँ अब छ, अब हुन्छ अब, किनभने हामीले अब हामीलाई मेन्टर गर्ने मान्छेहरूले त होइन आफ्नो लाइफलाई अब रिस्क हाल्यो, उनीहरूको लाइफ कतिपल्ट थ्रेटमा भयो भने चाहिँ एटलिस्ट। तर अब त्यो धुलाई चाहिँ अब जति प्यारेन्ट्सबाट खाएको छ नि त्यति धुलाई चाहिँ अब यो सोसियल फिल्डमा पनि हामीले खायौँ धुलाई चाहिँ।
है?
हजुर। त्यो चाहिँ छ, हुनै हुन्छ नि, स्वाभाविक हो। तपाईँले कसैलाई यस्तो डरलाग्दो केस लगाइरहनु भएको छ, अब उसको पैसा पनि लागिरहेछ, ऊ बाहिर पनि निस्केको छैन, उसले थोरै तपाईँलाई चाहिँ राम्रो भन्छ नि, त्यो स्वाभाविक हो, हुन्छै हुन्छ नि तपाईँलाई।
तपाईँ यत्रो वर्षको 20-21 वर्ष काम गर्दाखेरिको सबैभन्दा बिटर एक्सपिरियन्स कुन चाहिँ हो?
त्यसो त धेरै बिटर एक्सपिरियन्स छ है।
एकदम लागेको हुन्छ नि मनमा अझैसम्म पनि कतिवटा त्यस्तो घटनाहरू।
धेरै एक्सपिरियन्स चाहिँ अब मैले यसो देखेँ बिटर त अब तपाईँको झारखण्डहरूतिर चाहिँ हामीले चाहिँ अब रेस्क्यु गर्दाखेरि चाहिँ धेरै होटलको मान्छेले अब यति डरलाग्दो चाहिँ हामीलाई गर्यो है, हाम्रो बाटो छेकेर है, तातो पानीधरि चाहिँ हाम्रो माथि चाहिँ फ्याँकेको हो।
अच्छा।
झारखण्डमा एक दुई जग्गा चाहिँ हामीले रेस्क्यु गर्न जाँदाखेरि चाहिँ तातो पानी फ्याँक्यो, इँटा, ढुङ्गा, इभन डाडु पन्यु जे उनीहरूले पायो। सो अब त्यो झारखण्डको एउटा अनुभव छ है। अनि एक जग्गा चाहिँ म राजस्थान एउटा रिकभरीमा गएको थिएँ, त्यति बेला चाहिँ भन्दिनँ कहाँको पुलिस, पुलिस पनि गएको थियो है, दुईजना पुलिसहरू। त्यो नानीलाई लिएर आउँदाखेरि यति चाहिँ साह्रो परेको हो, त्यहाँ कतिजना त्यो अब त्यस्तै मान्छेहरू है, उनीहरूले चाहिँ हामीलाई फलो गर्यो, पुलिसहरू चाहिँ हामीलाई छोडेर भाग्यो, किनभने उता 10-12 जना मान्छे, एकदम गुन्डा मान्छे। सो त्यो चाहिँ म अब यति स्ट्राटेजी, किनभने अब म भने नि अब बचपन आन्दोलनमा यति चाहिँ स्ट्राटेजी चाहिँ अब मैले चाहिँ सिकेको है, कानुन पढ्नुपर्छ है, स्ट्राटेजी सिकेको, कसरी चाहिँ अब यो गर्नुपर्ने भने त्यो स्ट्राटेजीले चाहिँ मैले चाहिँ अब एकदमै सुरक्षित नानीलाई पनि इभन पुलिसहरूलाई चाहिँ जोगाएर मैले दिल्लीसम्म चाहिँ सेफली लिएर आएँ। त्यहाँ दिल्ली चाहिँ म आएर एक दुई दिन मेरो साथीकोमै बसेँ।
अच्छा, अच्छा।
सेफली चाहिँ, ताकि चाहिँ यो नहोस् भनेर। अब त्यो थियो एउटा, अझै एउटा केटीको देहरादुनबाट लिएर आउँदाखेरि चाहिँ मान्छेले हामीलाई आसामसम्म चाहिँ फलो गर्यो, किन आसामको बहिनी नानी थियो त्यो पुऱ्याउनु जाँदाखेरि चाहिँ। सो धेरै यस्तो इन्सिडेन्टहरू चाहिँ अब लाइफको चाहिँ छ अब, जुन चाहिँ अब बिटर त डेफिनेटली अब हाम्रो जुन यो फिल्ड छ, अब यति सजिलो चाहिँ छैन। It's a very challenging.
पक्का।
हो, किनभने सबै मान्छे बुझ्ने भए त अब यो इस्युज नै हुन्थेन नि त। सो त्यो चाहिँ छ।
हजुर। अनि अब यो भयो तपाईँको एकदम नराम्रो कुराहरू है। अब तपाईँलाई यो यत्रो काम गर्दाखेरि कुनै दिन लाग्छ नि, "आहा, यो चाहिँ मैले एकदम ठुलो काम गरेको छु" र आफैलाई एकदम हुन्छ नि, आफैलाई सेटिस्फाई लाग्ने काम, त्यो सम्झिँदा कुन चाहिँ होला तपाईँको?
डेफिनेटली अब यो कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भने डेफिनेटली म आफ्नो यो कामबाट चाहिँ एकदमै म सेटिस्फाइड छु।
किनभने अब म आफैलाई म ब्याङ्कर भनेर चाहिँ भन्दिनँ, तर अब हामीले इन्टरभेन गरेर है, हाम्रो अलिकति प्रयासले एउटा कुनै नानीको अनुहारमा एउटा खुसी आउँछ, कुनै नानी आफैलाई एउटा सुरक्षित फिल गर्छ है, कुनै नानीको लाइफ चाहिँ चेन्ज हुन्छ भनेर चाहिँ अब त्यो चाहिँ अब हाम्रो जति धुलाइ खायो, जति दुःख गऱ्यो नि, त्यो मुस्कानले, त्यो खुसी, नानीको खुसी देखेर चाहिँ लाग्छ कि यस, यो चाहिँ सबै त्यो दुखेको कुराहरू पनि यो जान्छ है। धेरै एउटा बहिनी थियो, धेरै अगाडि चाहिँ अब इराक जस्तो जग्गामा पुग्यो है। अब त्यो चाहिँ यस्तो थियो मेरो लागि चाहिँ, मेरो इन्टरनेसनल अब कुनै इन्टरभेन्सन गरेको फर्स्ट पहिलो केस थियो त्यो चाहिँ।
अच्छा।
अब त्यो बहिनी अब मलाई पनि याद छैन म कसरी लिएर आउँछु, किन मैले कहिले डिल गरेको थिएँ त्यस्तो केसहरू।
अच्छा, ओके।
अब म प्यारेन्ट्स एन्ड गार्जेन जसले चाहिँ मलाई कम्प्लेन भन्नुभएको थियो हेल्प गरिदिनु, म उहाँलाई म सक्दिनँ पनि भन्नुभएको छैन, किनभने एउटा होप लिएर आउनु भएको छ नि त।
अच्छा।
अब म अब नो भन्यो भने चाहिँ किन सब जग्गा उहाँ घुमिसक्नु भएको थिएन, त्यो आशा चाहिँ किन। सो मैले आफैलाई स्टडी गरेँ, कोसिस गरेँ, सबै डिपार्टमेन्टको पनि टाइममा सही पाएँ, इराकको गभर्मेन्टसँग पनि सही पाएँ। होइन, मैले 3-6 महिना जस्तो लाग्यो त्यो बहिनीलाई चाहिँ सुरक्षित लिएर आएँ इराकबाट।
अच्छा। इराकबाट?
सो त्यो नानीलाई आज देख्छु म, उसले आएर पढाइ गर्यो, 12सम्म पढाइ गर्यो, काम गर्यो है, एउटा ट्रेनिङ लियो।
अच्छा, अच्छा, अच्छा।
मन्थलीमा उसँग मेरो लास्ट इन्ट्रेक्सन मन्थली चाहिँ झन्डै झन्डै भन्दै थियो 30,000हरू जस्तो कमाउँछ।
अच्छा।
So that's my happiness.
अहिले?
So अहिले हिजो अस्ति उसले बिहा पनि गर्यो, I think एक आध वर्ष पनि बिहा।
अच्छा।
Now she is very happy. उनीहरूले अहिलेसम्म मलाई भन्छ कि तपाईँ भगवान्, म त भगवान्, I'm the messenger है, यो कामको लागि छान्नु भएको छ। सो सबै चाहिँ उहाँ छ। सो उहाँको खुसी देखेर चाहिँ कहीँ न कहीँ त्यो सेटिस्फ्याक्सन चाहिँ हुन्छ। धेरै यस्तो नानी हुन्छ जुन चाहिँ अहिले पनि बेचारा सम्झिन्छ, आज एउटा पढेर आउनु एउटा ठिक जग्गामा छ, कल गर्छ कि सर कस्तो हुनुहुन्छ।
अच्छा।
सो त्यो कुरा लाग्छ यस लाइफ चाहिँ अब साँच्चै नै जे जति झगडा गरेको छ नि यो मुद्दाको लागि चाहिँ यस चाहिँ ठिक छ भनेर सेटिस्फाइड आफूलाई खुसी।
अहिलेसम्ममा तेजकुमार थापाले यत्रो होइन स्ट्रगलहरू गर्नुभयो, यत्रो सेवाको कामहरू गर्नुभयो, यत्रो केसहरू सल्भहरू गर्नुभयो होइन, त्यस पछाडि समाज, सङ्घ संस्था अनि विभागबाट चाहिँ के के पाउनुभयो त अहिलेसम्ममा?
तपाईँले भन्नुभएको चाहिँ अब अवार्डहरूको कुरा गर्नुहुँदैछ होला हो। त्यसो भने म अवार्डहरू त्यो चाहिँ मलाई चाहिँ के लाग्छ भने चाहिँ अवार्डको लागि नै गरेको होइन, त्यो चाहिँ अब डेफिनेटली अब मान्छेले आफ्नो माया स्नेह प्रेमहरू दिन्छ, त्यो चाहिँ छ।
हजुर हो।
अब त्यो चाहिँ म तपाईँलाई काउन्ट पनि गर्नु सक्दिनँ अब कति छ, त्यो चाहिँ छ। धेरै मैले चाहिँ माया पाएको सबै डिपार्टमेन्टबाट है, किनभने यो एक्लै मेरो एक्लैको मिसन होइन नि अब है, यो चाहिँ सबैको। किनभने म के बिलिभ गर्छु, म एक्लै गर्नु सक्छु, म भयङ्कर हो भनेर होइन, एक्लै गर्नु सक्दैन। अब इराकको मैले इक्जाम्पल दिएँ, म एक्लै गर्नु सक्दैन नि त, उसमा चाहिँ सबैको कोलाबोरेसन हो। इराकको गभर्मेन्टले सपोर्ट गर्यो, हाम्रो इन्डियन एम्बेसीले सपोर्ट गर्यो, गभर्मेन्ट अफ इन्डियाको कतिवटा एजेन्सिजले सपोर्ट गर्यो, सबैको सपोर्टले नै त्यो बहिनीले हामीले लिएर आउनु सक्यो नि त। दो भन्छ अब के लो तिमीले इनिसिएटिभ या सो कहीँ न कहीँ भन्छ नि अब कसै न कसैले चाहिँ इनिसिएटिभ चाहिँ लिनु पऱ्यो। या मैले चाहिँ त्यो स्टार्ट चाहिँ जरुर गरेको हो, तर अब सबैको सहयोगले नै कुनै कुरा चाहिँ अचिभ हुन्छ। अब आज या अवार्ड मैले अब धेरै जग्गाबाट अवार्ड पाएँ है, बिएसएफबाट, सिक्किम सिआइडीबाट पनि पाएँ, एउटा एकदम पुरानो केसहरू सल्भ गरेर है।
अच्छा, ओके।
अरू अब डिफ्रेन्ट मैले अलग अलग स्टेटमा पनि धेरै अवार्डहरू चाहिँ पाएँ, त्यो चाहिँ छ। अब त्यो समटाइम्स अब आफैलाई यो हुन्छ नि, कोही कोही बेला फ्रस्ट्रेसन हुँदाखेरि त्यो कुरा चाहिँ देख्छु, ए ओके यो रहेछ भनेर चाहिँ त्यो कुराले मलाई रिमाइन्डर गराउँछ के अझै यो मेरो काम मैले गरेँ, मैले अझै गर्नु बाँकी छ भनेर चाहिँ।
मेरो काम यो हो। Okay, okay.
So त्यो चाहिँ छ। अब
अहिलेसम्म सबैभन्दा राम्रो एवार्ड कुन चाहिँ हो पाउनु भएको मध्येमा?
अवार्ड यस्तो छ, अवार्ड त अब कुनै अवार्डलाई चाहिँ कम्पेयर चाहिँ गर्नु सकिँदैन, यो राम्रो अवार्ड, यो अलिकति कम राम्रो, सबै चाहिँ राम्रो छ अब है यसलाई। किनभने अब त्यो चाहिँ आफैलाई एउटा गर्व फिल हुन्छ, एटलिस्ट म युजलेस चाहिँ होइन भनेर चाहिँ क्या, आम भ्याल्यु, म एउटा भ्याल्यु गर्छु है कजलाई चाहिँ है, एउटा जुन विषयमा म आएँ त्यो विषयलाई चाहिँ मैले चाहिँ कन्ट्रिब्युट गर्नु सकेँ भनेर चाहिँ।
ओके।
तर अब समटाइम लाग्छ कि म अझै यसमा चाहिँ अब चाहिँ बढी चाहिँ म गर्नु सक्थेँ सायद आफ्नो पोटेन्सियल हिसाबले चाहिँ। तर समटाइम्स अब कतिवटा चाहिँ अब डाइनामिक्स होइन, प्रोफेसनल डाइनामिक्स हुन्छ है, त्यसले चाहिँ अब अगाडि चाहिँ बढ्नु अलिकति यो हुन्छ।
किनभने हामी अलग अलग एसोसिएसनसँग हुँदाखेरि सबको आफ्नो अलग अलग निड एन्ड वर्किङ स्ट्राटेजीहरू हुन्छ। त्यो चाहिँ छ अब हो। र अल अब अवार्ड भन्यो भने त अल are सबै मेरो लागि चाहिँ अब अल are equal होइन, अब उसमा कोही कम कोही ज्यादा बेसी चाहिँ छैन हो। तर अल are मलाई चाहिँ के लाग्छ भने सबैको क्रेडिट चाहिँ not only the Tej Kumar Thapa, त्यो सबै नानीहरू जुन नानीहरूको लागि चाहिँ मैले काम गरेँ त्यो सबै नानी त्यो अवार्डको त्यति नै बराबर हकदार हो। किनभने चाहिँ आज चाहिँ त्यो नानीहरूको लागि मैले काम नगरेको भए सायद म कोही स्टुडेन्ट भएर अरू केही 9 to 5 को जब गरिरहेको थियो होला। सो कहीँ न कहीँ they are the मेरो लागि मोटिभेटर हो, मलाई चाहिँ पुस गर्ने अघि जति पनि पुस फ्याक्टर हो, they are the push factor, यही नानी पुस फ्याक्टर हो। तो तपाईँ चाहिँ हाम्रो लागि चाहिँ बोलिदिनुपर्छ, हाम्रो लागि आवाज उठाइदिनुपर्छ, हाम्रो लागि गरिदिनुपर्छ। सो मेरो बिगेस्ट मोटिभेटर भनौँ भनेर चाहिँ मेरो आदर्श भनौँ त यो नानीहरू। सो म त लाग्छ यो अवार्डको भागीदार जति म छु त्यति नै यो नानीहरू पनि छ।
अहिले तपाईँ सिक्किममा हुनुहुन्छ, के गर्नुहुन्छ त्यतातिर तपाईँ?
अहिले चाहिँ सिक्किममा छु म है, अनुज्ञालय भन्ने संस्थासँग एसोसिएट छु है।
अच्छा।
सो हामी सिक्किममा डिफ्रेन्ट एजुकेसनको प्रोग्रामहरू छ है, भल्नरेबल नानीहरूलाई एजुकेसन सपोर्टहरू प्रोभाइड गर्छ।
ए ओके ओके ओके।
किनभने कुनै पनि नानीलाई अब एउटा एक्सेस टु एजुकेसन है, शिक्षालाई रिच आउट गर्नुको लागि फाइनेन्सियल बाध्यता चाहिँ नहोस्। सो उसमा चाहिँ अब हाम्रो प्रोजेक्टले चाहिँ उनीलाई चाहिँ अब त्यो असिस्टेन्सहरू चाहिँ प्रोभाइड गर्छ।
ओके ओके ओके। अच्छा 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 अच्छा।
अनि साथै साथै हामी अवेरनेसहरू भइरहेको छ डिपार्टमेन्टसँग चाहिँ काम गरेर, अघि तपाईँले भने अनलाइन सेफ्टी, पोजिटिभ प्यारेन्टिङ है, प्यारेन्ट्सहरूले चाहिँ बुझ्नु चाहिँ आफ्नो भूमिका बुझ्नु एकदमै जरुरी छ।
ओके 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 ओके।
त्यो स्कुल हालेर लुगाफाटा किनिदिएर पैसा दिएर त्यो मात्रै जिम्मेवारी चाहिँ होइन, प्यारेन्ट्सहरूले आफ्नो ठुलो भूमिका चाहिँ खेल्नुपर्छ।
तेजकुमार भाइ, गफ भयो, मजा आयो है, धेरै दिन तपाईँसँग भेट भयो।
ल धन्यवाद तपाईँलाई पनि।
अनि अब हामीहरू यो जाँदा जाँदै चाहिँ अब हामीहरूले तपाईँले यत्रो वर्षदेखि बालबालिकाहरूको हक अधिकार सुरक्षाको लागि तपाईँले काम गर्नुभयो है, त्यसको लागि अब जाँदा जाँदै चाहिँ हाम्रो त्यसमा नानीहरूको, हाम्रो सिभिल सोसाइटीको, सङ्घ संस्थाको, विभागको के कस्तो अब यसलाई चाहिँ अब प्रिभेन्सन गर्नको लागि होइन, रोकथाम गर्नको लागि के कस्तो अब उनीहरूको भूमिका हुन्छ, यो माथि अलिकति भनिदिएर हाम्रो दर्शकहरूलाई तपाईँको आफ्नो सन्देश पनि राखिदिनुहोस् न त।
सो लास्टमा चाहिँ म मेरो एउटा जुन 20-21 वर्षको जुन अनुभव हिसाबले चाहिँ मलाई चाहिँ के लागेको भने दो या सबै आफ्नो आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ, तर चाहिँ के छ भने एउटा अर्गनाइज तरिकाले चाहिँ छैन, सब आफ्नो आफ्नो रेसमा, म मेरो रेस जित्नु चाहन्छु, म मेरो रेस जित्नु, दो अब यो स्टेटमा छैन होला, तर चाहिँ मलाई चाहिँ लाग्छ मेरो डिपार्टमेन्टको यो काम छ यति गरौँ यति, तर अब हुन्छ नि एउटा युनाइट कोलाबोरेसन, ल let's work together. जसरी हामी देख्छौँ नि अब कुनै पनि क्राइम अगेन्स्ट चिल्ड्रेन या ट्राफिकिङको इक्जाम कति अर्गनाइज हुन्छ, कसले उठाउँछ, कसले पुऱ्याउँछ, कसले किन्छ, त्यहाँदेखि त्यहाँ कसले सप्लाई गर्छ, त्यो कति अर्गनाइज छ। एउटाले अर्कोलाई दिँदाखेरि चाहिँ याद हुँदैन अब चाहिँ कसले चाहिँ किन्दैछ भन्ने याद हुँदैन, त्यो कति अर्गनाइज हुन्छ। त्यसरी नै चाहिँ हामी पनि अर्गनाइज हुनु पऱ्यो नि त, हामी अर्गनाइज छैन नि त। अब प्यारेन्ट्सले चाहिँ प्यारेन्ट्सको भूमिका निभाउनु पऱ्यो, सही एजुकेसन घरमा पनि आफ्नो एजुकेसन दिनु पऱ्यो नानीलाई। एजुकेसन म्याथ साइन्स पढाउने होइन नि, फेरि भन्दाखेरि कति खै हामी त पढे लेखेको छैन, हामी चाहिँ के भन्नु भनेर। अरे तपाईँ एउटा 14 वर्षको नानी, तपाईँ एउटा 30 वर्षको हो भने तपाईँको एउटा लाइफको एक्सपिरियन्स तपाईँकोमा बेसी छ नि त। नानीसँग गफ गर्नुहोस्, आफ्नो एक्सपिरियन्स सेयर गर्नुहोस्, आफ्नो डेलीको दिनचर्या सेयर गर्नुहोस्, टक टु नानीसँग गफ गर्नु पऱ्यो नि। नानीलाई चाहिँ त्यो गाइडेन्स फ्यामिलीमा दिनु पऱ्यो नि। स्कुलको काम समटाइम्स प्यारेन्ट्स डिपेन्ड हुन्छ, ए सब हामी गऱ्यो भने चाहिँ स्कुलले के गर्छ, स्कुलको रोल भिन्दै हो एजुकेसनको, उहाँले चाहिँ एकाडेमिकली चाहिँ बेसी फोकस गर्छ, जुन मकसदले चाहिँ हामी नानीहरूलाई चाहिँ पठाउँछौँ। प्यारेन्ट्सको भूमिका सोसाइटीको पनि छ। सोसाइटी किनभने सोसाइटीले पनि अब नानीहरूको इस्युजलाई चाहिँ डिस्कसन गर्नु पऱ्यो नि कतिवटा।
पक्का पक्का।
अब त धेरै जग्गामा चाहिँ मैले देखेँ नानीहरूको विषयमा छलफल गर्नुको लागि चाहिँ उनीहरूले चाहिँ नानीहरूको कतिवटा समूहलाई चाहिँ बोलाउँदो रहेछ। जसरी अब तपाईँको जिपिडिपी ग्राम पञ्चायत डेभलपमेन्ट है प्लान बोलाउँछ, लो तपाईँहरूको के छ भन्ने। सो त्यो न कहीँ कहीँ पार्टिसिपेसनले नानीहरूलाई पनि लाग्छ नि कि यस हामी एउटा इम्पोर्टेन्ट पार्ट हो सोसाइटीको भनेर चाहिँ।
हामीले पनि कन्ट्रिब्युट गर्नुपर्छ। हामी राइट होल्डर मात्रै होइन, हामी एउटा रेस्पोन्सिबल सिटिजन पनि हो, हाम्रो भूमिका पनि छ। एउटा गाउँलाई एउटा हेल्दी बनाउनु, एउटा सफा राख्नु, होइन, एउटा आफ्नो विचारलाई व्यक्त गर्नु भन्ने त्यो नानीहरूलाई पनि त्यो आउनु पऱ्यो नि। तर हामी चाहिँ कतिजना हामी चाहिँ के गर्छौँ भने चाहिँ नानीलाई हरेक कुरालाई चाहिँ नानीलाई दुःख नहोस् सबै कुरा दिन्छु, प्याम्पर्ड बनाइरहेको हुन्छ नि त। तर त्यो नानी फेरि बाहिर जाँदाखेरि चाहिँ कस्तो स्ट्रगल हुन्छ। सो उनीहरूलाई चाहिँ समाजमा कतिवटा यस्तो कुरामा पनि हरेक कुरामा होइन, रिलिजियसली पनि पार्टिसिपेट गराउनु पर्यो, एकाडेमिकली पनि पार्टिसिपेट गराउनु पर्यो, फिजिकली पनि पार्टिसिपेसन गर्नु, हरेक कुरामा चाहिँ नानीहरूलाई चाहिँ पार्टिसिपेट गराउनु लागि प्यारेन्ट्सले पनि इन्करेज गर्नु पर्यो, त्यो छ। अनि डिपार्टमेन्टले पनि यहाँ डेफिनेटली जस्तै अब तपाईँको अलग अलग डिपार्टमेन्ट छ है, नानी एन्ड वुमेन उसको इस्युमा काम गरेर उहाँले पनि अब यो जुन लोकल सिभिल सोसाइटी समाजसँग मिलेर एउटा रेगुलर अवेरनेस हुनु पर्यो हरेक टपिकमा, एन्ड निड बेस्ड अवेरनेस है, त्यो जग्गाको पर्टिकुलर इस्युज के छ, जस्तै अघि तपाईँ चाइल्ड म्यारेजको कुरा गर्नुभयो है, सेक्सुअल यो जग्गामा चाइल्ड म्यारेज एन्ड सेक्सुअल एब्युजको बेसी इस्यु छ, त्यो विषयमा चाहिँ फोकस गर्नु पऱ्यो नि। अब रिपोर्टिङ हुँदैन, रिपोर्टिङको फोकस गर्नुपर्ने, किन रिपोर्टिङ इम्पोर्टेन्ट छ भन्नु पऱ्यो। अनि वन्स अब इस्युज भइसकेपछि मामला कोही कोही बेला कोर्टमा पुग्छ, so they are the other law enforcement एजेन्सीको कतिवटा छ, जुडिसियरीको उसमा छ है, डाल्साहरू छ जसले चाहिँ अब लिगल एडहरू प्रोभाइड गराउँछ। त्यो सबै च्यानलले एकअर्कालाई चाहिँ अब यसो हुन्छ नि, अब एकअर्कासँग चाहिँ अब चेन बनाएर चाहिँ नानीलाई चाहिँ सेन्टरमा राखेन कि we are there for you भनेर, you are safe. अब त्यो चाहिँ अब युनाइट चाहिँ हुनु पऱ्यो मलाई चाहिँ लाग्छ। अब दो कतिजनालाई अब यो स्टेटमा हुनु सक्छ, ए हामी सबै ठिकै छौँ, तर अब हामी सबै युनाइट छौँ भने पनि फेरि why this is happening? त कहीँ न कहीँ हामीले एक्सेप्ट स्वीकार गर्नुपर्छ कि यस कहीँ न कहीं चाहिँ हाम्रोबाट चाहिँ चुक चाहिँ भएको छ, जहाँ चाहिँ लाग्छ हामीले उसमा काम गर्नु अझै जरुरत छ। सबमा सबैले गर्नुपर्छ, civil society, parents, guardian, teachers होइन, अब जति पनि स्टेक होल्डर्स छ सबले चाहिँ आफ्नो आफ्नो भूमिका। अब गरिब छ भने चाहिँ सोसल वेलफेयर प्रोग्राम्स, गरिबीले गर्दा ऊ स्कुल जानु नपाएको हो भने कनेक्ट गराउनु पऱ्यो नि, they are the schemes होइन। एजुकेसन लो अब ड्रप आउट भयो भने उसलाई रिइनरोलमेन्ट गराउनु पऱ्यो, के के कारणले ऊ ड्रप आउट भइरहेको छ भने त्यो हो नि त। सो त्यो चाहिँ म चाहिँ भन्छु हामी चाहिँ अब युनाइट हुनुपर्छ। अब समय आयो, हाम्रो नानीलाई चाहिँ सुरक्षा दिने कोही बाहिरबाट मान्छे आउँदैन, हामीले नै हाम्रो नानीहरूलाई चाहिँ हाम्रो समाजमा है सुरक्षा दिनुपर्छ। नानीहरूलाई एउटा सुरक्षित वातावरण चाहिँ हामीले चाहिँ क्रिएट गर्नुपर्छ, ताकि चाहिँ नानी राति 12 बजे पनि रोडतिर हिँड्यो भने चाहिँ उसलाई सेफ फिल हुनु पऱ्यो, या डर चाहिँ छैन भनेर। My society is a safe society, my society is a friendly society भन्ने चाहिँ त्यस्तो फिल हो। त्यो चाहिँ हाम्रो बिङ एडल्टको काम हो नि त।
पक्का पक्का।
सो त्यही छ तेन दाजु, Thank you so much तपाईँलाई पनि है यो अपर्च्युनिटीको लागि चाहिँ।
Thank you so much. तेज भाइ, तपाईँ अपर्च्युनिटी तपाईँको होइन, हाम्रो अपर्च्युनिटी हो है। तपाईँले यो एउटा तपाईँको आफ्नो भ्यालुएबल टाइम दिनुभयो हाम्रो लागि होइन, हाम्रो समस्त दर्शक अनि समाजको लागि तपाईँले दिनुभयो र त्यसको लागि हाम्रो चाइल्ड राइट्स एक्टिभिस्ट भाइ तेज कुमार थापालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकहरूलाई म बताउन चाहन्छु, यहाँ हाम्रो तेज कुमार थापा हुनुहुन्छ, यहाँ चाइल्ड राइट्स एक्टिभिस्ट हुनुहुन्छ र उहाँ धेरै वर्षदेखि बाल बालिकाहरूको सुरक्षा, हक र अधिकारको निम्ति डटेर कार्य गर्नुहुने एकजना योद्धा हुनुहुन्छ तेज कुमार थापा। र उहाँले आज आफ्नो यसरी हामीसँग बहुमूल्य समय दिनुभयो, त्यसको लागि हामी हेलो वेब 24 को सम्पूर्ण टिमले यहाँलाई धन्यवाद दिन चाहन्छौँ है। र तपाईँको फेरि पनि यो कदमहरू यसरी निरन्तर बढिरहोस् भन्ने हामी शुभकामना पनि दिन चाहन्छौँ। तपाईँको आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोला है, तपाईँको आफ्नो स्वास्थ्य राम्रो होस्, किनभने आफू जब स्वस्थ भइन्छ तब नै राम्रो काम गर्न सकिन्छ भन्दै र आजको यो कार्यक्रमबाट बिदा लिनभन्दा अगाडि हाम्रो यो कार्यक्रमलाई स्पोन्सर गर्ने हुनुहुन्छ रिनो फ्यामिली आलेवान गोरुबथान, त्यसरी नै चन्दन रिनो आलेवान गोरुबथान, निलिमा सुब्बा रिनो, तपन रिनो, प्रतीक्षा गुरुङ रिनो। त्यसरी नै यो कार्यक्रमलाई सपोर्टेड गर्ने हाम्रो दाताहरू हुनुहुन्छ रतन थापा एक्जिक्युटिभ सभासद गोरुबथान, निमा प्रधान, निमा तामाङ प्रधान गोरुबथान 1 ग्राम पञ्चायत, त्यसरी नै कुन्दन प्रधान मालबस्ती, प्रणय गुरुङ प्रोप्राइटर गोरुबथान ग्रामीण इन्टरनेट वितरक, प्रणय प्रधान डाइरेक्टर जानिस एकाडेमी, जोन ब्रिटो ब्यानर्जी director Saint Francis Assisi School, Anjan Rai proprietor Abhinay homestay Dandagaun, Dhanraj Rai founder vision Gorubathan, today's tailor Ganesh Dhara Sombare Bazar त्यसरी नै थुलुङ Homestay and Swimming Pool RA 1 Gorubathan, Major Readymade Garment Store Gairigaun Gorubathan, Kulung Departmental Store Dharamshala Gorubathan, Abhiyan Institute of Vocational Training and Management Malbasti Gorubathan, Veda Cosmetics Malbazar, त्यसरी नै Digital Dreams Malbazar near post office Malbazar Jalpaiguri. यहाँहरू जति पनि हाम्रा दाताहरू हुन्छ, यहाँहरूलाई हामी हेलो वेब 24को पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि तपाईँहरूबाट यस्तै साथ र सहयोगको अपेक्षा पनि साच्दछौँ। र दर्शकहरूलाई आजको हाम्रो कार्यक्रम के कस्तो लाग्यो, तपाईँलाई मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट पनि अवश्य गरिदिनुहोस् होला। त्यसरी नै तपाईँले आफ्नो केही खट्किएको खण्डमा तपाईँले हाम्रो कमेन्ट बक्समा गएर त्यो पनि लेखिदिनुहोस् होला। र हाम्रो पेजलाई अहिलेसम्म पनि फलो गर्नुभएको छैन भने तपाईँले दया गरेर फलो गरिदिनुहोस्। त्यसरी युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् भन्दै यो आजको कार्यक्रमबाट आजको हाम्रो अतिथि प्रिय भाइ तेजकुमार थापा लगायत म कार्यक्रम सञ्चालक लेनिन राई अनि टेक्निकल सहयोगी भाइ प्रवेश छेत्री अनि हाम्रो सम्पूर्ण हेलो टिमलाई बिदा दिनुहोस् र फेरि अर्को शुक्रबार राति यसरी नै अन्य अतिथिसँग तपाईँहरू समक्ष हाजिर हुने नै छौँ। र त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।